काट्ने चलन छैन गाउँमा कुरा काट्छे, सेतो कपाल रातो बनाई दुई चुल्ठा बाँड्छे, सेतो कपाल रातो बनाई दुई चुल्ठा बाँड्छे।
कालिका एफएम अन्तर्गत भइरहेको कार्यक्रमको यो हास्य व्यङ्ग्य कार्यक्रमको यो आवाजहरू।
भनौँ भने आफ्नै बुढी नभनौँ भने शर्म, भनौँ भने आफ्नै बुढी नभन्दा नि शर्म, कसलाई भन्दा के हुन्छ र आफैलाई मर्म, कसलाई भन्दा के हुन्छ र आफैलाई मर्म। अब छोरी बुहारीप्रति छोटो लक्षित छ। पहिलेकी बुहारी भजन गाउँथिन्, अहिलेकी डिस्को धाउँछिन्। पहिलेकी बुहारी भजन गाउँथिन्, अहिलेकी डिस्को धाउँछिन्। फरिया चोली छोडिसकिन् मिनी स्टक लाउँछिन्, फरिया चोली छोडिसकिन् मिनी स्टक लाउँछिन्। हामी खान्थ्यौँ कति मिठा सुन्तला र आरू, हामी खान्थ्यौँ कति मिठा सुन्तला र आरू, अहिले खान्छन् हाम्रा छोरा छोएला कचिला दारू, अहिले खान्छन् हाम्रा छोरा छोएला कचिला दारू। ढोकाबाट छोरी पस्छे झ्यालबाट गुन्डा, ढोकाबाट छोरी पस्छे झ्यालबाट गुन्डा, दिक्क लाग्छ घरको खबर टेलिफोनमा सुन्दा, दिक्क लाग्छ घरको खबर टेलिफोनमा सुन्दा। 60 वर्षे मन्त्राणी नाइट क्लब जान्छिन्, 16 वर्षे मन्त्री पुत्री बोलबम भन्दै ह्यासिस र चरेज खान्छिन्। नेताको छोरा बजेटसँगै हिमाल चढ्न जान्छन्, एक बारको जिन्दगी भन्दै युवतीकै हात तान्छन्। गरिबको भोको पेट छ भात चाहिन्छ, दिउँसै भट्टी पस्ने नेता उसैलाई जात चाहिन्छ, दिउँसै भट्टी पस्ने नेता उसलाई जात चाहिन्छ। अब राजनीतिप्रति छोटो लक्षित छ। कसै कसैलाई संविधान नबनेकैमा मोह छ, कसै कसैलाई संविधान नबनेकैमा मोह छ, गरिबको चुलो बल्दैन बालुवाटारमा त सधैँ रात्रि भोज छ, बालुवाटारमा त सधैँ रात्रि भोज छ। 100 दल भएको देशमा भान्से जम्मा 4 दल छ, 100 दल भएको देशमा भान्से जम्मा 4 दल छ। चुनाव हुन्छ हुन्छ भन्ने खिलराजको टेबुलमा एउटा मादल छ, 4 दलले बजाउने पनि त्यही मादल हो, हामीले पनि बजाउन पाउनुपर्छ भन्ने पनि त्यही किरण र बादल हो। हाल हुकुम तिम्रो मात्रै हो कि भनिदेऊ 4 दल हो, जनता जनार्दन त नाच्दै नाच्दैछौँ, ताल दिने त्यही थोत्रो मादल हो, ताल दिने त्यही थोत्रो मादल हो। अब के अरे पानी हजुर, त्यसपछि अब एउटा नाइटो महात्म्य छ, एउटा नाइटो महात्म्य जसको महात्म्य के छ यहाँहरूले बुझिहाल्नु होला। मेरो नाइटो किन कालो किन उनको गोरो, नाइटाको कुरा नाइटैले नबुझ्ने थुक्क नाइटो मरो। मेरो पनि उस्तै उनको पनि उस्तै, कहीँ बढे जस्तो कहीँ गढे जस्तो, नाइटो बबिता नाइटो रमिता नाइटो गजल नाइटो कविता, कसैको नाइटो देवचोली जस्तो, कसैको नाइटो बङ्गालको खाडी, कसैको नाइटो चारकोसे झाडी। मेरो नाइटो किन कालो किन उनको गोरो, मेरो नाइटो किन कालो किन उनको गोरो, नाइटाको राजनीति नाइटैले नबुझ्ने थुक्क नाइटो मरो। कसैको नाइटो बेलुनको टुप्पो, कसैको नाइटो ठपक्क ठुप्को, कसैको नाइटो भेन्टाको ठुँडो, कसैको नाइटो हलाको टुँडो, आफ्नो त नाइटो चुमुर्किएको छ, समानुपातिकमा जान जुमुर्किएको छ। उनको नाइटो फिल्मको पर्दा, आफ्नो त नाइटो बमको छर्रा, उनको नाइटो पारदर्शी, हाम्रो नाइटो टुच्चे, नाइटाको मर्म नाइटैले नबुझ्ने थुक्क नाइटो फुच्चे। आखिर नाइटो पिरै पार्ने प्वार परेको छाला, चुनाव बहिष्कार भनेपछि च्वास्स घोच्ने भाला, कसैको नाइटो हलुवाको स्वारी, कसैको नाइटो बोलगम स्वर्गद्वारी, कसैको नाइटो टोड्को र दुलो, कसैको नाइटो नाकभन्दा ठुलो, उनको नाइटोले मुटु घोच्छ, मेरै नाइटोले मलाई सोध्छ, म नाइटो किन कालो किन उनी गोरो, नाइटाको कुरा नाइटैले नबुझ्ने थुक्क नाइटो मरो। चोलीको मुनि फरियाको शिरमा, छातीको पिँध र पेटीको भिरमा, तिमी नाइटो कसरी सुहाएकी, चुनाव हुन्छ हुन्छ भनेर सबैलाई किन रुवाएकी, तिम्रो नाइटो चुनाव जित्छ, मेरो नाइटो केवल मुटु मिच्छ, हाम्रो नाइटो बेरोजगारीले दिक्छ, तिम्रो नाइटो डलरमा बिक्छ, तिम्रो नाइटो हङकङ बेलायत जता डुलेनी भएको छ, हाम्रो नाइटो कहीँ बिक्दैन, जनैले टुप मुख छोपिरहेको छ, जनैले मुख छोपिरहेको छ। टेलिफिल्म तिमीलाई नै रोज्छन्, तिम्रै नाइटो कसौटी खोज्छन्, तिम्रो नाइटो पाउडरले रमाउँछ, हाम्रो नाइटो मैलले समाउँछ। तिमीले खायौ तिमीले नै पियौ, नाइटाको सातो नाइटैले लियौ। तिम्रो नाइटोमा असर्फी बर्सिन्छन्, हाम्रो नाइटोले घरकै बुढी तर्सिन्छन्। तिम्रो नाइटो लालमोहन सागसब्जी र भाजी, तिम्रो नाइटो लालमोहन सागसब्जी र भाजी, हाम्रो नाइटो के नाइटो थुक्क टुकुलन्टु पाजी। तिम्रो नाइटो सल्युसन पेटीकोटमा भेन्टिलेसन, तिम्रो नाइटो सल्युसन पेटीकोटमा भेन्टिलेसन, सिधा पारे देखिने बङ्ग्याए छोपिने, हाम्रो नाइटोको दुर्दशा राजनीतिमा पनि कूटनीति दशा, हाफ पाइन्ट पनि नाइटैकै दशा, गन्जीले पनि नाइटैलाई छेक्ने, सर्टले पनि अर्घेलै देख्ने, मैल र पसिनाले भुतुक्कै पार्ने, तिम्रो नाइटोले मेरै नाइटोलाई आँखा मार्ने, तिम्रो नाइटो जादु र सर्कस, हाम्रो नाइटो सधैँको कचकच, आखिर नाइटो नाइटै हो, आखिर नाइटो नाइटै हो। नाइटा नाइटा बीच भेद किन, हाम्रो नाइटाले हेपेको भए राष्ट्रपति कहाँ किन, अब नाइटै नाइटा मिलौँ। हाम्रो नाइटोले हेपेको भए राष्ट्रपति कहाँ हिन, अब नाइटै नाइटा मिलौँ। समानुपातिकमा को जाने बसेर छिनौँ, नाइटाको नाइटो नाइटोमा समानता हुनैपर्छ। नाइटाको जुलुस नाइटाको भाषण, नाइटाकै अनसन नाइटाकै आश्वासन। अब हामी भुँडीको लाम्टाले च्यापेर चेपिन्नौ, अब हामी भुँडीको लाम्टाले च्यापेर चेपिन्नौ, नाइटाले नाइटालाई हेपेर हेपिन्नौ, हामी नाइटो।
यो धृष्टता पनि गर्न खोजेको त्यति राम्रो हुँदैन कि, त्यो चाहिँ अब भन्न नसकिने भयो। छोटो छ कविता। कविताको शीर्षक हो गए। संविधान बनाउन भनेर नेताहरू हात्तीवन रिसोर्टमा जम्मा भएछन्। जम्मा भइसकेपछि बेलुका यताउति कुराकानी गफसफ चल्यो अनि उनीहरू फर्के। फर्किनुभन्दा अगाडिको सिन चाहिँ त्यहाँका कामदारहरूले टिपेका रहेछन्। त्यही सिनलाई अलिकति थोरै शब्दचित्र बनाएको छु मैले। गए, आउँदा सधैँ जस्ता देखिन्थे, आउँदा सधैँ जस्ता देखिन्थे, रात बित्दै जाँदा भस्मासुर बन्दै गए। आउँदा सधैँ जस्ता देखिन्थे, रात बित्दै जाँदा भस्मासुर बन्दै गए। आफै झगडा गर्दा गर्दा लखतारान भइसक्यौँ, त्यसैले यहाँ शान्तिसित रात बिताउन आएको पनि भन्दै थिए। बसुन्जेल यति उति भनेनन्, बसुन्जेल यति उति भनेनन्, देखे भेटे जति साप्रा फिला चपाएर गए। बसुन्जेल यति उति भनेनन्, देखे भेटे जति साप्रा फिला चपाएर गए। यो ब्रान्ड भन्ने चिनेनछन् क्यार, भयभरको झोल पदार्थ सुर्क्याएर गए। शौचालय छिर्नै नसक्ने गरी बेहोस भएछन् बिचरा, बिस्तराकै भित्तो तुर्क्याएर गए। कन्टिनेन्टलको गरिष्ठ भोजन फ्याँक्न सकेनछन् क्यार, सुतेको डनलप माथि नै गोब्र्याएर गए। बिहान बिउजिँदा अलि लाज भएछ कसो हो, छोपछाप पार्न त्यही तन्ना दोब्र्याएर गए। सरसफाइ कामदार मरिगएछन् घिनले, सरसफाइ कामदार मरिगएछन् घिनले भन्दै थिए, अनि के को संविधान बनाउँछन् यिनले। हस्, धन्यवाद।
धन्यवाद सर नरेन्द्र सर। यो घरि अर्को हुँदो रहेछ, घरि म होचो हुँदो रहेछ कि क्या हो। नरनाथ लैठेलज्यू, यहाँलाई आफ्नो प्रस्तुति र मन्तव्यलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
सभापति महोदय, यहाँ मञ्चमा आमन्त्रित विशिष्ट हास्य व्यङ्ग्य सर्जकहरू र हास्य व्यङ्ग्यलाई मन पराउनुहुने तमाम श्रोता मित्रहरू र कालिका एफएम सुनिरहनुभएका देशभित्रका र देश बाहिरका सम्पूर्ण श्रोताहरू, यस एफएमले मोफसलमा यस किसिमको कार्यक्रमको आयोजना गरेर जुन हास्य व्यङ्ग्यपूर्ण मोफसल निर्माण गर्न खोज्यो, यो आफैमा सराहनीय कदम हो र म हार्दिक शुभेच्छा र शुभकामना व्यक्त गर्दछु। हास्य व्यङ्ग्य सिर्जना आफैमा मनोरञ्जक हुन्छ नै, मानसिक मनोरञ्जक। त्यो यो मानसिक मनोरञ्जन प्रदान गर्नको निम्ति आयोजना भएको कालिका एफएमको यो 11औं वार्षिकोत्सवको अवसरमा काठमाडौँदेखि हामीलाई आमन्त्रण गरेर जुन अवसर प्रदान गरियो, यो अवसर प्रदान गरेकोमा आयोजक एफएम परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु र म आफ्नो पछिल्लो एउटा हास्य व्यङ्ग्य सिर्जना प्रस्तुत गर्दैछु। मैले प्रस्तुत गर्ने हास्य व्यङ्ग्य सिर्जनाको नाम हो, शीर्षक हो लुटतन्त्र अमर रहोस्। उठेर लुटौँ, कुटेर लुटौँ, फुटेर लुटौँ, जुटेर लुटौँ, यो लुटको मौसम हो। जे जसरी हुन्छ खुब लुटौँ, लुट्नुमै छ मजा, लुट्नुमै छ आनन्द परमानन्द। बसी बसी लुटौँ, सुती सुती लुटौँ, हेरी हेरी लुटौँ, छानी छानी लुटौँ। लुट्ने कानुन छैन भने कानुन बनाएर लुटौँ, भुट्ने मौका छैन भने मौका मिलाएर लुटौँ, माला पहिरी पहिरी लुटौँ, गाला सोहोरी सोहोरी लुटौँ। यो मुलुक लुट्न यस्तो अपूर्व अवसर यस अघि कहिल्यै आएको थिएन। दिल खोलेर लुटौँ, हाक्का हाक्की बोलेर लुटौँ, अवसर छोपेर लुटौँ, जाँगरका शिलालेख खोपेर लुटौँ। लुटानका अनन्त श्रृङ्खला हुन सक्छन् होउन्, लुटानका अनन्त श्रृङ्खला हुन सक्छन् होउन्। नैतिकता, आदर्श, आस्थामा जतिसुकै पाप्राहरू पाप्रिउन्, कायम भएका त्याग र बलिदानका गाथाहरू जतिसुकै छोपिउन्, निर्लज्जताका जुइना र डोरीहरू छिने छिनुन्, भेडा नागरिकहरूले थुक्नुसम्म थुके थुकुन्, उनीहरूका आन्द्रा सुके सुकुन्, तिनै सुकेका आन्द्राहरू लुछी लुछी लुटौँ, हिँडेर आएका पाइलाहरू पुछी पुछी लुटौँ, लुकी लुकी लुटौँ, देखा देखी लुटौँ, सोची सोची लुटौँ, घोची घोची लुटौँ, बाँधेर लुटौँ, खाँदेर लुटौँ, भिटो पावर लगाएर लुटौँ, पिटो पारेर लुटौँ। यस्तो महान अवसर फेरि आउँदै आउँदैन। लुटलाई राष्ट्रिय अभियान बनाएर लुटौँ। लुट्नका लागि जे गरे पनि हुन्छ, लुट्नका लागि जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ। जब लुट्नु नै छ भने गर्दन निचोरेर लुटौँ, घाँटी थिचेर लुटौँ, गाला पड्काएर लुटौँ, घुँडा मारेर लुटौँ, खुट्टा पसारेर लुटौँ, पाखुरा सुर्किँदै लुटौँ, आई लाग्नेका छाला खुर्किँदै लुटौँ, आँखा सन्काएर लुटे पनि हुन्छ, झिँगा भन्काएर लुटे पनि हुन्छ, लोप्पा खुवाएर लुटे पनि हुन्छ, धक्कु लाएर लुटे पनि हुन्छ, पक्कु लाएर लुटे पनि हुन्छ। लुट्नु एउटा महान कर्म हो, जे जसरी लुटे पनि हुन्छ। तेलमा पानी हालेर लुटौँ, पानीमा लेदो हालेर लुटौँ, औषधिमा विष हालेर लुटौँ, खुल्ला बाटो सर्लक्कै थुनेर लुटौँ, षड्यन्त्रका जाल बुनेर लुटौँ, खोला जति झोलामा हालेर लुटौँ, चिम हेर्न मोमबत्ती बालेर लुटौँ, कुनै बेला जुवाका खाल थापी थापी लुटौँ, कुनै बेला मगन्तेका थाल थापी थापी लुटौँ, ठेक्काबाट लुटौँ, पट्टाबाट लुटौँ। युवाहरूको यहाँ कामै छैन, विदेशका मरुभूमितिर पठाएर लुटौँ, उस्तै परे उतैतिर टाउका कटाएर लुटौँ, एकअर्कालाई लडाई लडाई लुटौँ, बिना सित्तीका पाङदुरेलाई थाप्लामाथि चढाई चढाई लुटौँ। डन भनेका लोकतान्त्रिक र पौरखी गण पनि हुन्, तिनकै साथ लिएर लुटौँ, तिनलाई आशीर्वादको हात दिएर लुटौँ। हाम्रो राष्ट्रिय मिसन नै यही हो, दारा किटेर लुटौँ, घुसमा समेत कमिसन फिटेर लुटौँ। लोकतन्त्रको अर्को नाम लुटतन्त्र हो। यस्तो लुटतन्त्रमा जसले सक्यो उसले लुट्न पाउनुपर्छ। त्यसैले हामी सबैले जोडसँग भनौँ, यो लुटतन्त्र अमर रहोस्, यो लुटतन्त्र अमर रहोस्। अर्को सानो एउटा टुक्रा साँडे जात्रा शीर्षकमा। साँडे जात्रा। भुस्सा पराल कहाँ हेर्छन् कुसौरो र मास, भुस्सा पराल कहाँ हेर्छन् कुसौरो र मास, घिच्नु पर्ने खोजी खोजी डलरको घाँस, वन जंगल केही छैनन् मान्नुसम्म माडे, होक्रा मात्रै गर्छन् खाली यो देशका साँडे। जोते हुन्थ्यो हलो नारी संविधानको खेत, जोते हुन्थ्यो हलो नारी संविधानको खेत, बल्ढ्याङ खाए मज्जैसित खै आयो र चेत, डोरी दामला छिनालेर मकै बारी फाँडे, होक्रा मात्रै गर्छन् खाली यो देशका साँडे। आफ्नै गोल सगोलमा छैन कति मेल, आफ्नै गोल सगोलमा छैन कति मेल, छिर्के लाउने खेल मात्रै गर्छन् सधैँ झेल, मुसा मार्न साह्रै अल्छी दुध चोर्ने ढाडे, होक्रा मात्रै गर्छन् खाली यो देशका साँडे।
पुङमाङै पो हो कि जस्तो गर्छन् उल्टो यात्रा, पुङमाङै पो हुन् कि जस्तो गर्छन् उल्टो यात्रा, दिक्कै लाग्यो कति हेर्नु यिनको साँडे जात्रा, सात पुस्ता पुग्ने गरी कमिसन गाडे, होक्रा मात्रै गर्छन् खाली यो देशका साँडे। फुकालेर सिंह जुरो गोठै सार्नुपर्छ, फुकालेर सिंह जुरो गोठै सार्नुपर्छ, गोठालाले भन्न थाले खसी पार्नुपर्छ, लाज छैन घिन छैन कस्ता लबर पाडे, होक्रा मात्रै गर्छन् खाली यो देशका साँडे, होक्रा मात्रै गर्छन् खाली यो देशका साँडे। धन्यवाद।
पर्ने छ। यो डराइ डराइ भन्दाखेरि हाँस्ने हो कि होइन मलाई थाहा छैन। यो शीर्षक जुन छ, यो शीर्षक मैले लक्ष्मण लोहनीबाट नतिर्ने गरी सापट्टि लिएको शीर्षक हो। उहाँले काठमाडौँमा बस्ने ठुला बडा कविहरूको बारेमा लेख्नु भएको थियो छोई दिल्लगी भन्ने शीर्षकमा, र मैले चाहिँ त्यही शीर्षकमा हाम्रो चितवनकै कविहरूको बारेमा लेखेँ र जसको नाम यहाँ परेको छ म उहाँहरूको अनुमति नलिकन नाम राखेकोमा क्षमा चाहन्छु र जसको नाम यहाँ परेको छैन उहाँहरूको नाम अर्को खण्डमा पार्ने प्रयास गर्नेछु। ल र त म अब सुरु गरौँ मेरो कविता छोई दिल्लगी। बुढा नन्दन रसिला छन् कसिला नै खोज्छन्, बुढा नन्दन रसिला छन् कसिला नै खोज्छन्, गोर्खे साइलो सधैँभरि विपरीत नै रोज्छन्, गोर्खे साइलो सधैँभरि विपरीत नै रोज्छन्। होमनाथलाई बुझ्नै गाह्रो, होमनाथलाई बुझ्नै गाह्रो जिब्रो लरबराउँछन्, होमनाथलाई बुझ्नै गाह्रो जिब्रो लरबराउँछन्। सङ्गीत आयाम लामा कवि, सङ्गीत आयाम लामा कवि एक्लै बरबराउँछन्, सङ्गीत आयाम लामा कवि एक्लै बरबराउँछन्। राजेन्द्र घायल के को घायल, राजेन्द्र घायल के को घायल मुटु हो कि खुट्टा, राजेन्द्र घायल के को घायल मुटु हो कि खुट्टा, धनराजले जे पाए नि भरिहाल्छन् बुट्टा, धनराजले जे पाए नि भरिहाल्छन् बुट्टा। धादिङे नै प्यारो लाग्ने चेतकान्तलाई, धादिङे नै प्यारो लाग्ने चेतकान्तलाई, सरू भक्तमै जीवन फाल्छन् हाम्रा भूपिन भाइ, सरू भक्तमै जीवन फाल्छन् हाम्रा भूपिन भाइ। गैँडा कोटे गोविन्द चाहिँ, गैँडा कोटे गोविन्द चाहिँ बाहुन हुन् कि गिरी, गैँडा कोटे गोविन्द चाहिँ बाहुन हुन् कि गिरी, कवितामै लाउँदै हिँड्छन् यत्र तत्र फेरि, कवितामै लाउँदै हिँड्छन् यत्र तत्र फेरि। गाउन छाडे सुदामाले, गाउन छाडे सुदामाले किन हो नि गीत, गाउन छाडे सुदामाले किन हो नि गीत, आमोदीले छाडिहाले आफ्ना प्यारा मित, आमोदीले छाडिहाले आफ्ना प्यारा मित। दियारको पगरी त पूर्णजीको काँध, दियारको पगरी त पूर्णजीको काँध, छता छुल्ल होला हजुर नलगाए बाँध, छता छुल्ल होला हजुर नलगाए बाँध। पुष्प हौ कि अञ्जली हौ के हो तिम्रो नाम, पुष्प हौ कि अञ्जली हौ के हो तिम्रो नाम, धेरै नाम जप्यौ भने जानु पर्ला धाम, धेरै नाम जप्यौ भने जानु पर्ला धाम। सविता बाबु लरबराउँदै, सविता बाबु लरबराउँदै यतैतिर आछन्, सविता बाबु लरबराउँदै यतैतिर आछन्, विरक्ति चाहिँ विरक्तिँदै कतातिर गएछन्, विरक्ति चाहिँ विरक्तिँदै कतातिर गएछन्। नमुना नानी संसदको टिकट खेर गयो, नमुना नानी संसदको टिकट खेर गयो, पाल कृष्ण भन तिमीले घर दैलो के के भयो। पाती मात्रै होइन तिम्रो जिब्रो पनि तितो, पाती मात्रै तितो होइन जिब्रो पनि तितो, खाने गर कहिले काहीँ मोह हुन्छ मिठो, खाने गर कहिले काहीँ मोह हुन्छ मिठो। राम बाबु छोडेका हौ त्यो पुरानो ढर्रा, राम बाबु छोडेका हौ त्यो पुरानो डर्रा, कहिलेकाहीँ हामीलाई पनि खुवाउन यार ठर्रा, कहिलेकाहीँ हामीलाई पनि खुवाउन यार ठर्रा। लक्ष्मणजी गोविन्दका चेला हुन् कि गुरु, लक्ष्मणजी गोविन्दका चेला हुन् कि गुरु, बुझ्नै गाह्रो विचार तिम्रो तै पनि फुरुफुरु, बुझ्नै गाह्रो विचार तिम्रो तै पनि फुरुफुरु। ज्ञातै हुन कपिलजी त, ज्ञातै हुन कपिलजी त अज्ञात किन लेख्छन्, अरूले नदेखेका यिनले चाहिँ देख्छन्। यिनी ज्योतिष पनि हुन् क्या, अरूले नदेखेका यिनले चाहिँ देख्छन्। प्रकाशको मधुमास, प्रकाशको मधुमास निर्जीवको बास, प्रकाशको मधुमास निर्जीवको बास, यिनी दुईले ल्याउने हुन् कि कवितामा रास, यिनी दुईले ल्याउने हुन् कि कवितामा रास। सिपालु छन् केदार गुरु, सिपालु छन् केदार गुरु जता पनि ठिक्क, सिपालु छन् केदार गुरु जता पनि ठिक्क, कवितामा संरक्षण सरितालाई दिक्क, कवितामा संरक्षण सरितालाई दिक्क। तिलक गुरु तिनै धरका भर्खर पढेर जानुभयो, तिलक गुरु तिनै धरका कोर्दै हिँड्दा हुन कस्तो लाग्यो किसानजी दोस्रो हनिमुन, कस्तो लाग्यो किसानजी दोस्रो हनिमुन। कुशल अहिले कता हुनन् गिरिधारी खोज्दै, कुशल अहिले कता हुनन् गिरिधारी खोज्दै, हमाल चाहिँ नाच्न थाले दाम पैसा रोज्दै। राहुल कृष्ण हिँडियाले दारी कन्याएर, राहुल कृष्ण हिँडियाले दारी कन्याएर, दुर्गा पनि अलप भइन् जिल्लै रित्याएर, दुर्गा पनि अलप भइन् जिल्लै रित्याएर। क्यान्सरले दुःख दियो कवि रिमाललाई, क्यान्सरले दुःख दियो कवि रिमाललाई, नारायण खनाल त्रिवेणीमै बस्छन् रमाई रमाई, नारायण खनाल त्रिवेणीमै बस्छन् रमाई रमाई। पोषराज भन्छन् सधैँ छैन मेरो कमाई, पोषराज भन्छन् सधैँ छैन मेरो कमाई। रेवतीले व्यङ्गबाण कसिएरै हान्छन्, रेवतीले व्यङ्गबाण कसिएरै हान्छन्, द्वारिकालाई बिहान बिहान कालिकामा तान्छन्, अहिले तान्न छोडे क्यारे। शारदाले नारायणीमा पौडी खेलिरहेछिन्, शारदाले नारायणीमा पौडी खेलिरहन्छन्, भन्न पर्ने कुरा जति मुक्तकमै भन्छन्। शशीका किरणले कठ्याङ्ग्रिन रोज्ने, शशीका किरणले कठ्याङ्ग्रिन रोज्ने, लोकैबाट ध्रुव किन अलपिन खोज्ने, लोकैबाट ध्रुव किन अलपिन खोज्ने। अध्यक्ष भई भवनाथ भन के के लेख्यौ, अध्यक्ष भई भवनाथ भन के के लेख्यौ, कस्तो हुन्छ धनेश्वर धनको मुख देख्यौ। र अरू बाँकी चाहिँ अर्को।
Studio Time Check.
आज हामी हाम्रो मधुमासको प्रथम प्रणय रात्रि भन्दा पनि सत्ता प्रणयको मिठो अपराह्नमा छौँ। सत्ता प्रणयको मिठो अपराह्नमा छौँ। त्यसैले तिमी छिटको गुन्यु होइन बनारसी सारी लगाऊ। त्यसैले तिमी छिटको गुन्यु होइन बनारसी सारी लगाऊ। म पनि दौरा सुरुवाल होइन बेलायती सुट लगाउँछु। म पनि दौरा सुरुवाल होइन बेलायती सुट लगाउँछु। र रोमाञ्च र मादकताको यो अतुलनीय क्षणमा, रोमाञ्च र मादकताको यो अतुलनीय क्षणमा अरू रोमाञ्चित हुँदै मादकताले लट्ठिएको अर्धनिमिष आँखाबाट म जीवनको नयाँ धुन बजाउँछु। म जीवनको नयाँ धुन बजाउँछु निशब्द निशब्द। म जीवनको नयाँ धुन बजाउँछु निशब्द निशब्द। तिमी सारीको सबको कम्मरमा कसेर अचल अटल हुँदै छम छम नाच निच्छन्द निच्छन्द। थाहा छ प्रिय, थाहा छ प्रिय, यति बेला हामीले रूपान्तरणको क्रम भङ्ग गरेर नयाँ खाका प्रस्तुत गर्नु छ। त्यसैले अब हामीले गुन्यु चोलीका बात गरेर हुँदैन, दौरा सुरुवालका राग हालेर हुँदैन, बरु बुस र ब्राउनका ह्याटसँग हाम्रो भक्तपुरे टोपीलाई फ्युज गर्नु छ। बरु ब्रुस र ब्राउनका ह्याटसँग हाम्रो भक्तपुरे टोपीलाई फ्युजन गर्नु छ। तिनका फर्स्ट लेडीका स्कर्टसँग तिम्रा छिटका धोतीलाई मिश्रण गर्नु छ। त्यसैले प्रिय तिमी बरु बनारसी सारी पनि होइन। त्यसैले प्रिय तिमी बरु बनारसी सारी पनि होइन, ती गोरी मेमका स्कर्टमाथि निलो बुट्टे चोली लगाऊ।
म बेलायती सुटमाथि भक्तपुरे टोपी लगाउँछु र यी सबैलाई संश्लेषित गर्दै हाम्रो राष्ट्रियताभित्रको एउटा खास पहिचानलाई टाईको नटमा कोचेर सत्तो सत्प्रिय जनताका नाममा म राष्ट्रियताको नयाँ परिभाषा कोरल्छु, म नयाँ दर्शन कोरल्छु। मैले अब एउटा अन्तिम कविता प्रस्तुत गर्न चाहन्छु। अघि हाम्रो जुगेकाजीले साँडेलाई साँडे डुकार्नु भएको छैन, साँडे डुक्रियो। यस्तै साँडे मसँग पनि छ एउटा। पिरे हजुर पिरे पिरे साह्रै धेरै पिरे, पिरे हजुर पिरे पिरे साह्रै धेरै पिरे, डामे भन्दा नडामेका साँडेले पो पिरे, डामे भन्दा नडामेका साँडेले पो पिरे, मती छैन खोज्छन् फेरि सिँगै सहमति, साँडेले पो पिरे, डामे भन्दा नडामेका साँडेले पो पिरे, मती छैन खोज्छन् फेरि सिँगै सहमति, मती छैन खोज्छन् फेरि सिँगै सहमति, सहमति पनि हुन्छ गर्न असहमति, घाँस खान्नन् भुसा खान्नन् न त कुँडो खान्छन्, घाँस खान्नन् भुसा खान्नन् न त कुँडो खान्छन्, तर पनि किन हो खै विवेक चाहिँ छोड्छन्, पिरे हजुर पिरे पिरे साह्रै धेरै पिरे, डाम्या भन्दा नडामेका साँडेले पो पिरे। जुहो आधार त्यसैलाई लात्तो हानिदिन्छन्, नारायण होइन त नगद नारायण मान्छन्, मर्दानाको पोसाक लाउँछन् जनानाको सल्लाह, हुन्छ यिनको गुरु मन्त्र दुधले गर्छन् कुल्ला, पिरे हजुर पिरे पिरे साह्रै धेरै पिरे, डामे भन्दा नडामेका साँडेले पो पिरे। साँडे बरु आफ्नो इमान राखेर नै मर्छ, साँडे बरु आफ्नो इमान राखेर नै मर्छ, घाँसको सट्टा नोट दिँदा नि घाँसै खोजी खान्छ, घाँसको सट्टा नोट दिँदा नि घाँसै खोजी खान्छ, यी त कस्ता साँडे हुन् खै नोटै मात्र खान्छन्, यी त कस्ता साँडे हुन् खै नोटै मात्रै खान्छन्, नोटकै बुझो लागि मर्ने मृत्यु चाह गर्छन्, पिरे हजुर पिरे पिरे साह्रै धेरै पिरे, डामे भन्दा नडामेका साँडेले पो पिरे। धन्यवाद।
धेरै धेरै धन्यवाद सर। स्रष्टाहरूको सृजनाहरू सुन्नका लागि हामीसँग धेरै समय छ, तर स्रष्टाको समय छैन आज। सम्भवतः हामीले काठमाडौँबाट आउनुभएका सर्जकहरू स्रष्टाहरूलाई 2 बजे आग्रह गर्न चाहन्छु।
टङ्काचार्य।
आउने बेला हाई भन, आउने बेला हाई भन, जाने बेला बाई भन, डार्लिङ भन्दै एकान्तमा अङ्गालो हाले पनि सबैको सामुन्ने दाई भन। म अलिकति बुवाहरूलाई यहाँ देखिरहेको छु। विकृति युवाहरूमा मात्र हुँदैन, विकृति बुवाहरूमा पनि हुन सक्छ। त्यसको लागि कसले भन्छ बुढाबुढीहरू प्रेममा पर्दैनन्? कसले भन्छ बुढाबुढीहरू प्रेममा पर्दैनन्? फरक यति हो, सजिलै कसैले शङ्का गर्दैनन्।
वाह वाह वाह।
अघि जो दुई चार सपुत जन्मिए, अघि जो दुई चार सपुत जन्मिए शहीद भए, देश उज्यालो भयो। पछि जो दुई चार सपुत जन्मन बाँकी नै थिए, परिवार नियोजन लागू भयो। यो माइक राम्रोसँग सुनिएको छ कि छैन? यहाँबाट अलिकति असजिलो भइराखेको छ। सुनिएको छ भने एकचोटि ताली मजाले पड्काइदिनुहोस् त। अलिकति राजनीतिका बारेमा। एउटा सर्पले नेतालाई डस्यो, एउटा सर्पले नेतालाई डस्यो, नेता मर्छन् कि भनेको सर्प पो थला बस्यो। यति विषालु बन्दै गइरहेका छन्। यो घर घरकी कहानी भन्ने शीर्षकमा मेरा केही प्रस्तुतिहरू छन्। पहिलो प्रस्तुति म राख्न चाहन्छु, एउटा घरको समस्या। छोरो धेरै पैसा चोर्छ कहाँ राख्ने लौ न, आमाले भन्दै हुनुहुन्छ। छोरो धेरै पैसा चोर्छ कहाँ राख्ने लौ न, मनभरि पिरै पिरा राख्ने ठाउँ छैन। अनि बुवाले उपाय बताउनु भयो, उसो भए सुरक्षित ठाउँ भन्छु मैले, उसकै पुस्तकभित्र राख्न हेर्ने होइन कहिले। मसँग एउटा कविता छ, र कविताको शीर्षक हो hello Chitwan, how are you. तपाईँ चितवनवासीलाई सम्बोधन गरेर रचनाको शीर्षक हो hello Chitwan, how are you. सुनेको छु चितवनमा भ्रष्ट छैनन् अरे, सुनेको छु चितवनमा भ्रष्ट छैनन् अरे, मच्छरका झैँ मानिसका लक्षण छैनन् अरे, दोहोरी गीत छाडी हास्य व्यङ्ग्य किन रोज्यौ, hello Chitwan, how are you. Kathmandu झैँ भ्रष्टाचारी चितवनमा छन् कि छैनन्? काठमाडौँ झैँ भ्रष्टाचारी चितवनमा छन् कि छैनन्? काठमाडौँ झैँ गुण्डा डाका चितवनमा छन् कि छैनन्? अलकत्रा खाने ठेकदार ठालु छन् कि छैनन्? जनताको भोट खाई भाग्ने भालु छन् कि छैनन्? Hello Chitwan, how are you. चितवनले गाँजा चरेस फलाउँछ कि फलाउँदैन? चितवनले गाँजा चरेस फलाउँछ कि फलाउँदैन? चितवनले देशको सरकार ढलाउँछ कि ढलाउँदैन? भ्रष्टलाई समातेर गलाउँछ कि गलाउँदैन? चितवनले देशको सरकार ढलाउँछ कि ढलाउँदैन? Hello Chitwan, how are you. अन्न रोप्छ तर आफू अगाउँछ कि अगाउँदैन? अन्न रोप्छ तर आफू अगाउँछ कि अगाउँदैन? चितवनले छोटा लुगा लगाउँछ कि लगाउँदैन? चितवनले दुधमा पानी खन्याउँछ कि खन्याउँदैन? ससुराल आउँदा ज्वाइँले लुतो कन्याउँछ कि कन्याउँदैन? Hello Chitwan, how are you. म यहाँ केही काकाहरूलाई देखिरहेको छु। आजभोलि यो केही शब्दहरू हामीले भन्न नपाउने भएका छौँ, त्यो एउटा राम्रो सुरुवात हो। कान नसुन्नेलाई जुन शब्दले हामी गाली गर्थ्यौँ त्यो अहिले गर्न पाइन्न। आँखा नदेख्नेहरूलाई पनि त्यसरी भन्न पाइन्न, शारीरिक रूपमा असक्षम मात्र भन्न पाइन्छ। तर कहिलेकाहीँ हास्यव्यङ्ग्य त्यो क्षेत्रबाट पनि हामीले बटुलेर ल्याउनु पर्ने हुन्छ। कान नसुन्ने दुईजना काकाहरू, एकजना आँगनमा हुनुहुन्छ, एकजना बाटोमा हुनुहुन्छ। आँगनमा हुनेले बाटोमा हिँड्दै गरेकोलाई सोध्नुहुन्छ, अनि कता हिँड्नुभयो, बजार हिँड्नु भएको? बाटामा हिँड्नेले भन्नुहुन्छ, होइन म त बजार हिँडेको। फेरि आँगनमा हुनेले भन्नुहुन्छ, ए म त बजार पो हिँड्नुभयो कि भनेर सोधेको नि। अनि त्यस्तै काका एक दिन अस्पताल पुग्नुहुन्छ। अस्पतालमा उहाँलाई डाक्टरले नियमित जाँच्ने गरेका हुन्छन्। डाक्टर सोध्दै हुनुहुन्छ, अनि आजभोलि तपाईँलाई कस्तो छ, निन्द्रा कस्तो छ, दिसा पिसाब कस्तो छ? काकाले भन्नुहुन्छ, खाउँ खाउँ लाग्छ। अब यो कान नसुन्ने समस्यापछि अलिकति आँखातिर जाउँ। एकजना मानिसलाई आँखाको समस्याले धेरै सताउँछ। यो पनि घर घरकी कहानी हो। एकदमै धेरै सताएपछि आँखाको सबभन्दा ठुलो डाक्टर खोजेर काठमाडौँ गएर जचाउने काम हुन्छ। ती ठुला डाक्टरले पनि ती बिरामीलाई लिएर एकान्तको ठाउँमा जान्छन् जहाँ आँखा जाँचिन्छ। जाँच्ने ठाउँमा पुगेपछि डाक्टरले उनलाई ध्यानपूर्वक अब सोध्न थाल्छन्, ल भन्नुहोस् तपाईँको समस्या के हो? बिरामीले भन्छन्, डाक्टर साहब के भने हेर्दाखेरि म हरेक एउटा कुरालाई दुईटा देख्छु। यहाँ हजुरको एउटा कलम छ नि, म दुईटा देखिराखेको छु। यहाँ एउटा टर्च लाइट छ नि, दुईटा देखिराखेको छु। एउटा टेबल छ नि, दुईटा देखिराखेको छु। अनि डाक्टरले यसो आँखा घुमाएर के भन्छन्, होइन तपाईँहरू तिनैजनाको समस्या एउटै हो। बिरामी दुईटा देख्दा रहेछन्, डाक्टर चाहिँ तिनटा देख्दा रहेछ। मेडिकल कलेजहरू थुप्रै छन्, यहाँहरू डाक्टर अलि छानेर जचाउन जानु होला। म घर घरकी कहानीमा छु, एउटा आफ्नै घरको पनि पेश गरिहालौँ। दिनभरि काम गरिन्छ, थाकिन्छ, कहिलेकाहीँ टिभी हेर्ने इच्छा हुन्छ। एक दिन टिभी हेर्दै थिएँ, बल्ल बल्ल हेर्न पाएको, अरू च्यानचुने च्यानल के हेर्नु, फेसन टिभी हेर्दै थिएँ। फेसन टिभी हेर्दै गरेको बेला छोरो दौडेर आयो, के भन्छ, बाबा के हेर्नुभएको? मार्यो, अब के जवाफ दिने? हास्य व्यङ्ग्यको मान्छे अलि मिलाएर भने, हेर बाबु, यो संसारका अलि गरिबहरूलाई हेर्दैछु, खान नपाउनेहरू, आङ ढाक्ने गरी लाउन नपाउनेहरू, म गरिबहरूलाई हेर्दैछु। छोराले भन्यो, खोइ छाड्नुहोस्, म कार्टुन हेर्छु। मैले भने, आधा घन्टा तिमी तल गएर पढेर आऊ, अनि तिमी हेरौला, अहिले त म गरिब नै हेर्छु। छोरो गयो, गएको छोरो फेरि ढोकाबाट यसो च्याएर मलाई के भन्छ, बाबा योभन्दा पनि गरिब आयो भने मलाई बोलाउनु है। एकचोटि राम्रो ताली बजाउनु भयो भने म अन्तिममा एउटा अर्को प्रस्तुति राख्नेछु। यो ताली मैले मेरा लागि मागेको होइन, यसपछि यहाँ आउनुहुने लक्ष्मण गामनागे अनि चट्याङ मास्टरको लागि मागेको।
उहाँको नाम पढ्न मलाई समाचारमा पनि अलिक गाह्रै भएको थियो। मैले त गामनागे गामनागे भन्दो रहेछु, नाम रहेछ आखिरमा गामनागे, कता गुमनागे हुने हो कि भनेर म उहाँलाई व्यङ्ग्य गरे होइन, यो हास्य व्यङ्ग्य यो चाहिँ कार्यक्रम नै भएर मैले थोरै जोडाए मात्रै। लक्ष्मण गामनागेज्यू, यहाँलाई यो प्रस्तुतिको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
नमस्कार। यो गामनागे उच्चारण गर्न गाह्रो किन पर्यो भने म चितवनमा पहिलोचोटि यस्तो सार्वजनिक कार्यक्रममा आइपुगेको छु। अब अर्को पल्ट आउँदा उहाँलाई त्यस्तो गाह्रो हुने छैन। र मेरो भन्नुपर्ने खास कुरा केही छैन। अगाडि गोविन्द बाबु तिवारीले सिस्नो पानी नेपालको तर्फबाट भन्नुपर्ने कुराहरू भनिसक्नु भएको छ। कालिका एफएमलाई यो एउटा राष्ट्रिय स्तरको हास्यव्यङ्ग्य कार्यक्रम आयोजना गरेकोमा सिस्नो पानी नेपालको सम्पूर्ण परिवारकै तर्फबाट धेरै धेरै धन्यवाद। हामी आभार व्यक्त गर्छौँ। हास्यव्यङ्ग्य साहित्यको प्रवर्धनका लागि यसले यो कार्यक्रम गरिरहेको छ। अगाडिका केही प्रस्तुतिहरूबाट मैले थाहा पाइसकेको छु यो कालिका एफएमले कस्ता कस्ता कार्यक्रमहरू योभन्दा अगाडि गरिसकेको रहेछ। त्यसै गरी यहाँ चितवनमा कति साहित्यकारहरू हामीले राष्ट्रिय स्तरमै सुनेका धेरै नामहरू पनि अगाडि यहाँ कविताकै माध्यमबाट पनि सुनिसकेको छ। यस्तो एउटा उर्वर भूमिमा एउटा राम्रो जिल्ला चितवन, प्रसिद्ध जिल्ला, अत्यन्तै चर्चित जिल्लामा पहिलोचोटि सिस्नो पानीलाई यसरी यहाँ हामीलाई प्रस्तुत हुने मौका दिनुभएकोमा कालिका एफएमलाई फेरि पनि धन्यवाद ज्ञापन गर्छु र म आफ्ना केही कविताहरू वाचन गर्न चाहन्छु। चितवनमा केही अगाडि एकजना हिरो निकै चर्चामा आउनुभएको थियो। त्यो हिरो अघि यहाँ प्रस्तुत भएका सबै कविहरूभन्दा पनि माथि, यहाँका सबै नेताहरूभन्दा पनि माथि मलाई लाग्यो। उहाँमै समर्पित एउटा कविता, मेरो कविताको शीर्षक ध्रुवे the great. उहाँमै समर्पित ध्रुवे the great. Dhruve जीवनको छोटो अवधिमा ध्रुवेले धेरै थोक गरिसक्यो। दुनियाँको नजरमा अब ध्रुवेको व्यक्तित्व परिसक्यो। ध्रुवेले छापामारी युद्ध लडिसक्यो। ध्रुवे सेनासँग पनि भिडिसक्यो। ध्रुवे भूमिगत पनि भइसक्यो। जङ्गलै जङ्गल मार्च पासमा पनि गइसक्यो। ध्रुवेले पटक पटक सेल्टर सारिसक्यो। ध्रुवेले मान्छेहरूलाई बैतरणी पनि तारिसक्यो। ध्रुवेले कैयौँ पटक बस्तीहरू घेरिसक्यो। ध्रुवेले नयाँ नयाँ प्रेमिकाहरू पनि फेरिसक्यो। जीवनको छोटो अवधिमै ध्रुवेले धेरै थोक गरिसक्यो। दुनियाँको नजरमा अब ध्रुवेको व्यक्तित्व परिसक्यो। ध्रुवेको टाउकाको मोल पनि तोकिसकियो। ध्रुवेको टाउकाको मोल पनि तोकिसकियो। ध्रुवेमाथि सयौं राउन्ड गोली पनि ठोकिसकियो। ध्रुवेलाई सिद्ध्याउन एम्बुस पनि थापिसकियो। ध्रुवेलाई मोस्ट वान्टेडको सूचीमा पनि राखिसकियो। ध्रुवे गोली खान तयार भयो। ध्रुवे गोली खान तयार भयो। बन्दुकधारीहरूसँग झुक्न तयार भएन। ध्रुवे बरु मर्न तयार भयो। सिद्धान्त त्याग्न तयार भएन।
गर्न बाँकी अब केही छैन। ध्रुवेले उधुमै मचाइसक्यो। व्यक्तित्व विकासमा रहेका कमी कमजोरी उसले अब पुरै सच्याइसक्यो। वास्तवमा यहाँ चितवनमा दुईटा ध्रुवे छन्, दुईटै ध्रुवेलाई सम्झिनु भयो हुन्छ यहाँहरूले। जीवनको छोटो अवधिमा ध्रुवेले धेरै थोक गरिसक्यो, दुनियाँको नजरमा अब ध्रुवेको व्यक्तित्व परिसक्यो। त्यसैले ध्रुवेलाई अब मार्नु हुँदैन, ध्रुवेलाई अब मार्नु हुँदैन, ध्रुवेलाई धरापमा पार्नु हुँदैन। ध्रुवेसँग अब वार्ता गर्नुपर्छ, ध्रुवेसँग अब वार्ता गर्नुपर्छ। ध्रुवे पथमा अब लड्डुको धुलो छर्नुपर्छ। उसले एक कदम माथि सर्नुपर्छ, हामीले एक कदम तल झर्नुपर्छ। ध्रुवेसँग अब सम्झौता गर्नुपर्छ। अबको सम्झौता साह्रै बलियो हुनुपर्छ, अबको सम्झौता साह्रै बलियो हुनुपर्छ। 1000 गाँठा भएको 1000 बुँदे सम्झौता गर्नुपर्छ। 8 होइन 18 वर्षमा पनि नबुझिने सहमतिको खाका कोर्नुपर्छ। ध्रुवेलाई अब राजधानी भित्र्याउनुपर्छ, ध्रुवेलाई अब राजधानी भित्र्याउनुपर्छ। ध्रुवेलाई लागेको ज्यान मुद्दा खारेज गर्नुपर्छ। ध्रुवेलाई अब अगाडि बढाउनुपर्छ। ध्रुवेलाई दुबो र दुध चढाउनुपर्छ। ध्रुवेलाई सबैले केन्द्रीय सदस्य मान्नुपर्छ। ध्रुवेलाई छिट्टै पोलिट ब्युरोमा तान्नुपर्छ। ध्रुवेलाई अब सिंहदरबार छिराउनुपर्छ। ध्रुवेलाई अब एउटा ताज भिराउनुपर्छ। 12 महिना 12 काल, 12 महिना 12 काल हामीलाई एउटा गतिलो नेताकै भयो सधैँ अनिकाल। यो सधैँ सधैँको अनिकाल अब टार्नुपर्छ। यी हुत्तिहारा नेताहरूको सेखी अब झार्नुपर्छ। ध्रुवेलाई अब सिंहदरबारमा सार्नुपर्छ। ध्रुवेलाई अब सिंहदरबारमा सार्नुपर्छ। यो ध्रुवे हिरोमा समर्पित यो कविता थियो। एउटा अलिकति सिरियस कविता पनि म भन्छु, चित्र जान चाहन्छु। एउटा छ अलिक सिरियस कविता छ, शहीदका सपनाहरू मेरो कविताको शीर्षक हो। महानगरीय फोहोरको थुप्रोबाट निस्किएको टाउको फुटाउने दुर्गन्ध हो या गाडीभित्रको मासुको थुप्रोबाट निस्किएको सडकै मगमगाउने अत्तरको गन्ध हो, छुट्याउन नपाउँदै एउटा चिल्लो मर्सिडिजले तपाईलाई हिलो छ्याप्दै बेतोडसँग दौडियो भने सम्झनुहोस्, शहीदको एउटा सपना सिंहदरबारतिर साकार हुन दौडिएको हुनुपर्छ। थुप्रै मान्छेका लासहरूको भर्याङ चढेर, थुप्रै मान्छेका लासहरूको भर्याङ चढेर कोही एकाएक गद्दीमा पुग्यो र दारा नङ्ग्राहरू उमारेर धमाधम तिनै लासहरूलाई चिथोर्न थाल्यो भने, तिनै लासहरूलाई निचोर्न थाल्यो भने अन्यथा अर्थ लगाएर शङ्का नगर्नुहोस्, उसले साकार पार्न चिथोरेर निचोरेर शहीदका सपनाहरू खोजेको हुनुपर्छ। कुनै खबटे नेताको गर्दनको घेरा, कुनै खबटे नेताको गर्दनको घेरा अधिकतम साइजसम्मको भइसकेको भए, कुनै पटपटी फुटेका गोब्रे खुट्टाले रातारात कार्पेट बाहेक अन्त टेक्न छाडिसकेको भए, महान क्रान्तिकारी नेताकी पत्नीले दुई चार नोकर चाकर पालिसकेकी भए, ढोकामा उभिएर पालेले नेतालाई स्यालुट हान्न थालिसकेको भए निसङ्कोच सम्झनुहोस्, प्रजातन्त्रले निश्चित आकार लिइसकेको हुनुपर्छ। शहीदका सपनाहरू साकार भइसकेको हुनुपर्छ। कतै सार्वजनिक स्थलहरूमा महान प्रजातन्त्रवादी नेताका नातिहरूले तीखा तीखा चक्कु चम्काइरहेका भए, महान कम्युनिस्ट नेताका छोरीहरूले टेलिभिजन वा नाइट क्लबहरूमा नाइटोमा मुन्द्रो टल्काइरहेका भए ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। पटक पटक अब हामीले एक मिनेट मौन धारण गर्नै परेन, शहीदको आत्माले चिर शान्ति पाइसकेको हुनुपर्छ। पाँच तारे होटलमा विकासका लहरहरू ल्याइसकेर केही सुकिला राम्रा ठुलो साइजका भुँडीहरूले थुप्रै बोतल र प्लेटहरू सिद्ध्याइसकेका भए, कुनै बोतल र प्लेटमा एउटै थोपो र चोक्टो पनि बाँकी नरहेको भए तपाईँ ढुक्क भएर सुत्नु भए हुन्छ। शहीदको एक थोपो रगत पनि खेर गएको छैन, शहीदको एउटै पनि सपना अधुरो रहेको छैन। तपाईँ त ढुक्क हुनुभयो, राम्रो भयो। तपाईँ त ढुक्क हुनुभयो, राम्रो भयो। हुनसम्म विस्मात त मलाई पो लागिरहेछ। अहिले शहीदका सारा सपनाहरू यसरी धमाधम साकार भएको देख्दा लागिरहेछ उस बेलै गोली लागेर किन भुतुक्कै भइएन छ? हजुर, धन्यवाद। यो थियो शहीदका सपनाहरू। अब एउटा मात्रै छ, छोटो छ। आउनुहोस् आउनुहोस् आउनुहोस्, नेपाल सरकारलाई सघाउनुहोस् भनेर मैले सिंहदरबारको एउटा सन्देश लिएर तपाईहरुको माझ आइपुगेको छु। किनभने सरकार अहिले धेरै गम्भीर अवस्थामा छ, उसलाई हामी सबै जनताहरूले सहयोग गर्नुपर्ने अवस्था छ। त्यसैले मेरो कविताको शीर्षक हो, आउनुहोस् आउनुहोस् आउनुहोस्, नेपाल सरकारलाई सघाउनुहोस्। दुग्ध विकास संस्थानले वितरण गरेको दुध 10 मिनट उमालेर पिउनुहोस्। सरकारले तपाईँहरूलाई यो आह्वान गरेको हो। दुग्ध विकास संस्थानले वितरण गरेको दुध 10 मिनट उमालेर पिउनुहोस्। खानेपानी संस्थानले बाँडेको खानेपानी 20 मिनट उमालेर झोल झोल खानुहोस्। खाद्य संस्थानले दिएको चामल 30 सिटी लगाएर निल्नुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, गणतान्त्रिक नयाँ नेपालको राजधानीमा स्वास्थ्यकर जीवन जिउनुहोस्। पौडी खेल्न सिकेर मात्रै राजधानीका सडकमा निस्कनुहोस्। पौडी खेल्न सिकेर मात्रै राजधानीका सडकमा निस्कनुहोस्। मोबाइलमा सिग्नल नदेखिए रुखको टुप्पामा चढ्नुहोस्। अस्ति लागेको आगो निभाउन आज आउँदै गरेको दमकललाई बाटो छाड्नुहोस्। हिजो दिउँसो भागेको लुटेरा समात्न भोलि आउन लागेको पुलिस भ्यानलाई स्वागत गर्नुहोस्। कृषि सामग्री कम्पनीले बाँडेको मलसँग ढुङ्गा र गिट्टी पनि प्राप्त गर्नुहोस्। आयल निगमले वितरण गर्ने तेलसँग पानी र हावा पनि किनेर लानुहोस्। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, गणतान्त्रिक नयाँ नेपालको राजधानीमा विद्युत प्राधिकरणले पठाएको बिजुली टुक्की बालेर हेर्नुहोस्। सरकारले वितरण गरेको दुध 10 मिनट उमालेर पिउनुहोस्। सरकारले बाँडेको खानेपानी 20 मिनट उमालेर खानुहोस्। सरकारले दिएको चामल 30 सिटी लगाएर निल्नुहोस्। कदाचित हैजा लागेमा सरकारी अस्पताल जानुहोस्। कदाचित हैजा लागेमा सरकारी अस्पताल जानुहोस्। डाक्टर नभेटिए पिएनले दिएको ओखती खानुहोस्। पिएन पनि नभेटिए झाँक्रीका शरण पर्नुहोस्। यमराजले नपत्याए बाँच्नुहोस्, नभए मर्नुहोस्। यति गर्दा पनि तपाईँ उम्किनुभयो भने, यति गर्दा पनि तपाईँ उम्किनुभयो भने वायु सेवा निगमको जहाज चढ्नुहोस्, ताप्लेजुङ पुग्न उडेको दार्चुला पुगेर लड्नुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, नेपाल सरकारलाई सघाउनुहोस्। धन्यवाद।
श्रीमतीको पनि रातो चाहिने खालको कमेज थियो, अलि लामो लामो सेतो खालको सुरुवाल थियो। कहाँ एकै ठाउँमा परेछ। म त श्रीमतीको कमेज र सुरुवाल लाएर पो हिँडेछु रातिमा त। अलि उता पुगेको अलि उज्यालो भयो, यसो हेरेको त कविजीको घरमा जान नपाउँदै झर्लक्क हेरेको त रातो रातो कमेज सेतो चाहिँ सुरुवाल, ओहो भनेर त्यहाँबाट फर्केर कविजीसित भेट हुनु पनि पाइनँ। भने यस्तो हुँदो रहेछ। यो मेरो शीर्षक के हो भने सबैलाई अर्ती, तपाईँहरूले पनि लुगा राख्दाखेरि एकै ठाउँमा नराख्नु होला, यसै झुक्किएर हिँड्नु होला। आयो तापनि बुढाको अर्ती लिनु बुढाको भन् जस्तो अलिकति बुढो मान्छे यहाँ आएपछि केही भन्नु त पर्यो तपाईँहरूलाई। झुक्किनु होला है, त्यहाँहरू पनि नझुक्किनु होला। घरबाट निक्लिँदा अलि राति बत्ती सत्ती बालेर कपडा खोल्ने गर्नु होला। यसै यही त हो भनेर लगाएर हिँड्दाखेरिमा झुक्किनु होला, राम्रोसित याद राख्नु होला। अर्को मेरो शीर्षक छ यो अर्ती, अर्ती भन्ने कुरा छ। यो अर्ती हो, दुईटा अर्ती भयो, अब तेस्रो अर्ती पनि सुन्नु होला। तेस्रो अर्तीमा यही अर्ती शीर्षक हो। ज्ञानको भाँडो रित्तो हुन्छ लेखा पढी छाडियो भने, ज्ञानको भाँडो रित्तो हुन्छ लेखा पढी छाडियो भने, खुट्टा चाल्नै गाह्रो हुन्छ ढाबतिर गाडियो भने, खुट्टा चाल्न ढिलो हुन्छ ढाबतिर गाडियो भने। अल्छी नभई काम गरे भविष्यमा राम्रो होला, अल्छी नभई काम गरे भविष्यमा राम्रो होला। आफ्नै मुखमा चाटिदेला कुकुर ज्यादै लाडियो भने, आफ्नै मुखमा चाटिदेला कुकुर साह्रै लाडियो भने। काँचो चिसो बासी चिज चेत नपाएर खायो भने, काँचो चिसो बासी चिज चेत नपाई खायो भने संसारबाटै बिदा होला। भुँडी साह्रै ढाडियो भने, भुँडी साह्रै ढाडियो भने। याद गर्नु होला। 9 पैसाको उन्नति छ 15 पैसा खर्च गर्ने, 9 पैसाको उन्नति छ पैसा 15 पैसा खर्च गर्ने। रित्तो घर हुन्छ सबै परिवार ढाडियो भने, रित्तो घर हुन्छ सबै परिवार ढाडियो भने। परिवार नढाडिनु होला, रित्तो घर होला है।
चोरी ठगी पाकेट मारी न्यायलाई लत्याएमा, चोरी ठगी पाकेट मारी न्यायलाई लत्याएमा जिउँदै लास बन्नुपर्छ सत्य इमान छाडियो भने, जिउँदो लास बन्नुपर्छ सत्य इमान छाडियो भने। धन्यवाद, यत्तिकैमा बिदा हुन्छु। कविता त अरू अरू पनि लेखेको थिएँ, पछि पछि भनौँला अर्को समयमा। यो बुढो करायो भएर चाहिँ साह्रै दुःख नमान्नु होला, बुढो बोल्ने यस्तै हो, बुढाले दुई ठक्कर पाइसक्यो, अबदेखि तपाईँहरूले यो ठक्कर नपाउनु होला भन्ने उपदेश दिएको है। नमस्कार सबैलाई है।
धेरै धेरै धन्यवाद सर। निकै उमेर पाको भइसके पनि रचना हेर्दा निकै उमेरकै देखिन्छ।
ती नेग्लिजेन्सीहरू, ती विविध कुराहरू भएका थिए। त्यो सन्दर्भमा मैले एउटा यहाँ सानो टुक्रा कोरेको छु। यही टुक्रालाई सिस्नो पानी चितवनको तर्फबाट अन्तिम प्रस्तुति प्रस्तुत गर्न चाहन्छु। यो देशमा एउटा यस्तो घटना भएको, त्रिभुवन विमानस्थलको मुसाले हङकङ गएर परिचारिकासँगै बियर खाएको। मैले केही बुझिनँ हजुर, दुलो नभएको जहाजमा मुसा कसरी गएको? मैले केही बुझिनँ हजुर, दुलो नभएको जहाजमा मुसो कसरी गएको? परिचारिकाले ब्यागमा हालिन् कि पाइन्टको खल्तीमा घुसारिन्? परिचारिकाले ब्यागमा हालिन् कि पाइन्टको खल्तीमा घुसारिन्? हङकङको रेस्टुरेन्टमा बसेर मुसाको जुङ्गा किन मुसारिन्? यो हजुर अनौठो अनौठो भएको छ, यो हजुर अनौठो अनौठो भएको छ। मन्त्री भए भन्दैमा घरका भन्ट्याङ भन्टुङ छोडेर जहाँ पनि गएको छ, जे पनि खाछ। हामीले चुनेकाले रातो पासपोर्ट बेच्छन्, हामीले चुनेकाले रातो पासपोर्ट बेच्छन्। जब मुसाले प्लेन चढ्यो त के भयो, विमान खोतल्दै पुलिस लगाएर खेद्छन्। एयरपोर्टको गेटमा विरोध सभा हुन्छ, एयरपोर्टको गेटमा विरोध सभा हुन्छ, त्यो कुरा ओबामाले सुन्छ। नेता चाहिँ पुलिसको सुरक्षामा विदेश जान हुने। जाबो मुसो प्लेन चढ्दा आकाश पताल छुने। एयरपोर्टको गेट नेता बाहिर जाँदा राष्ट्रिय बजेटले सिँगारियो, एयरपोर्टको गेट नेता बाहिर जाँदा राष्ट्रिय बजेटले सिँगारियो। मुसाले टिएडिए खा छैन क्यारे, तिनका बाउको के बिगार्यो? मुसाले औपचारिक भ्रमण पनि गएको छैन, सैनिक मञ्चबाट सलामी पनि खा छैन। मुसाले औपचारिक भ्रमण पनि गएको छैन, सैनिक मञ्चबाट सलामी पनि खा छैन। नेताका श्रीमतीले जस्तै भ्रमण भत्ता पनि पाएको छैन। मुसा कन्ट्रोलको लागि गृह मन्त्रालयमा बैठक बस्छ, मुसा कन्ट्रोलको लागि गृह मन्त्रालयमा बैठक बस्छ। त्यति बेला अर्को जुङ्गे मुसा अध्यागमनमा पस्छ। त्यो खबरले उड्डयन मन्त्रीको कानबाट चस्मा खस्छ। परिचारिका थप्ने निष्कर्षसहित पुनः बैठक बस्छ। यो हजुर मुसा कन्ट्रोल गर्न त बिरालोको दरबन्दी चाहिन्छ, यो हजुर मुसा कन्ट्रोल गर्न त बिरालोको बन्दी चाहिन्छ। बिरालाको सट्टा परिचारिका भर्ना गर्न कहीँ पाइन्छ? मुसा कन्ट्रोल गर्न प्रधानमन्त्रीले मनमोहन सिंहलाई सोध्छन्, मुसा कन्ट्रोल गर्न प्रधानमन्त्रीले मनमोहन सिंहलाई सोध्छन्, मुझे विमानस्थलको सुरक्षा चाहिए दादाजी आपकी राय बताइए। मनमोहन सिंहले सोनियालाई सोध्छन्, अरे म्याडम नेपाल से प्रधानमन्त्री ने फोन किया है, टनकपुर तो पहले से ही दे दिया है, अब तो त्रिभुवन विमानस्थल का बात है, मैं क्या करूं? सोनियाले नाक मुसार्छिन्, मोबाइलको इयरफोन कानमा घुसार्छिन्, मनमोहनजी ये बात बहुत अच्छी बात है, मनमोहन जी ये बहुत अच्छे बात है, पूर्णिमा की रात है, लीला करो, समझौता के लिए तुम मत डरो, दिलवाली परिचारिका भी कैप्चर करो, ये मेरी दिल की बात है, तुम मत डरो, ये मेरी दिल की बात है, तुम मत डरो। बाकी रहा वो चुहे जो नेपाली में मुसा बोलता है, उसका मुकाम भारत के बड़े बड़े गणेश मंदिर में है, मंदिर जाकर लड्डू चढ़ा दिया तो बात खत्म। यतिकैमा फोनको लाइन काटिन्छ, यत्तिकैमा फोनको लाइन काटिन्छ, एयरपोर्ट कब्जा गर्ने डोरी बाटिन्छ, सारा नेपाली जनतालाई ढाँटिन्छ। मुसा मार्न दिल्लीबाट बिरालो आयात गरिन्छ, मुसा मार्न दिल्लीबाट बिरालो आयात गरिन्छ। मुसाले बोल्ने भाषा नेपाली हो, त्यसलाई हिन्दीमा उल्था गरिन्छ। सबै नेपाली जनतालाई फन्दामा पारिन्छ, सबै नेपाली जनतालाई फन्दामा पारिन्छ, पारिन्छ। धन्यवाद। यो कालिका एफएमको 11औं वार्षिकोत्सवको सन्दर्भमा यो हास्य व्यङ्ग्य साहित्य सम्मेलन गरेर कालिका एफएमले एउटा चितवनको इतिहासमा, यो रेडियोको इतिहासमा, चितवनको रेडियोको जो स्थानमा एउटा महत्त्वपूर्ण छवि छोडेको छ। त्यसको लागि सिस्नोपानी समाज चितवनको तर्फबाट पुनः हार्दिक हार्दिक साधुवाद अर्पण गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद छ तिलकराज शर्माज्यू। अब हामीसँग रहेका केही प्रमाणपत्रहरू र उपस्थित रहनुभएका र यहाँ रहनुभएका स्रष्टाहरूलाई हामी यो प्रमाणपत्र वितरण गर्न गइराखेका छौँ।
आदरणीय गुरु साथी सबैमा मेरो नमस्कार। अनि यो बिग्रियो कि म बिग्रियो? मन्तव्य मेरा अगाडिका साथीले जे राम्रा भन्नुभयो त्यो सबैमा मेरो पनि सहमति, जे नराम्रो भन्नुभयो त्यसमा असहमति। सोझै म रचनाबाट सुरु गर्छु। रचनामा मेरो घर परिवारको रचनामा बाबुआमाले श्रीमती ल्याइदिएकी थिइन्, ल्याइदिनु भएको थियो। लोग्ने स्वास्नीको झगडा, अरूले भन्दा श्रीमती लेख्दाखेरि श्रीमती म्याडम दुनियाँ। हामी लोग्ने स्वास्नीको झगडा हिजो पनि आज पनि, लोग्ने स्वास्नीको झगडा हिजो पनि आज पनि, आज पनि भोलि पनि, हिजो पनि आज पनि, आज पनि भोलि पनि। हैरान भएर स्वास्नीले भनी, हे ईश्वर मलाई काल किन लिन आउँदैन? मैले भने कालले के तभन्दा राम्री पाउँदैन। श्रीमती हराएको सूचना कान्तिपुरमा दिए। श्रीमती हराएको सूचना कान्तिपुरमा दिए। घरमा मजासँग एक्लै बसेर चिया खाँदै थिएँ। दुईटा पुलिस स्वार आए। पुलिस देख्ने बित्तिकै म भागेँ, म अघि अघि, पुलिस पछि पछि। पुलिसले च्याप्पै समातेर सोध्यो, भन् त किन भागेको? मैले भने बल्ल बल्ल हराएको स्वास्नी फेरि पाएर बुझाउनु ल्याइस् कि भनेर भागेको। उसले भने होइन होइन पाएको छैन, के गरे स्वास्नी हराउँछन् भन्न भनेर सिक्न पो आएको। यहाँ आदरणीय ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, हेपेरभन्दा बुढो भनिन्छ अथवा बुढी भनिन्छ, तर बुढो हुन पनि कसैलाई मन नलाग्ने, तर बाबुआमाको खुट्टा ढोकेपछि बाबु चिरञ्जीवी भए धेरै वर्ष बाँचे भने आशीर्वाद पनि चाहिने। अब धेरै वर्ष पनि बाँच्ने, बुढो पनि नहुने, अलिकति ताल मिल्दैन, यो यसरी मिलाउनु पर्छ। म सुनाउँछु। छोरा छोरी जागिर खान गए, नाति नातिना स्कुल पढ्न गए। छोरा छोरी जागिर खान गए, नाति नातिना स्कुल पढ्न गए। दिनभरि घरमा एक्लै बुढो व्याकुल छ। पल्लापट्टि पल्लापट्टि घरकी बुढीको पनि झन्डै त्यही हाल छ। परिवार ठुलो छ, बुढो एक्लै छ। परिवार ठुलो छ, बुढो एक्लै छ। इष्टमित्र धेरै छन्, बुढी एक्लै छ। बुढो उता जान मिलेन, उसका सन्तानले काट्छन्। बुढी यता आउन मिलेन, छिमेकीले कुरा सार्छन्। त्यसैले राति झ्याल खोलेर बुढो ख्वाक्क गर्छ, पल्लापट्टि घरमा बुढीको कोठामा बत्ती ट्वाक्क बल्छ। राति यता बुढो झ्याल खोलेर ख्वाक्क खोक्छ, उता बुढीको घरमा बत्ती ट्वाक्क बल्छ। बुढो हत्तपत्त चस्मा खोज्न थाल्छे, बुढी गिलासबाट धान झिकेर मुखमा कोच्न थाल्छे। दमकी बुढी सकी नसकी हे कृष्ण भन्छे। यता बाथको बुढो झ्याल खोलेर राधे राधे गर्छ। यता ख्वाक्क खोक्दा उता बत्ती बल्छ, उता ख्वाक्क खोक्दा यता बत्ती बल्छ। न बुढी निदाउँछिन्, न त बुढो सुत्छ। यो बुढेसकाल त साथै अनौठा पो हुन्छ, बुढेसकाल त साँच्चै अनौठा पो हुन्छ। यो एउटा कविता पछि म अर्को एउटा सुनाउँछु। मेरो सहरमा हरेक दिन एउटा साइकलवाला आउँछ, खाली बोतल पुराना कागज किन्न बोलो लगाउँछ। हिजो साँझसम्म मेरो घरमा बोतल भरि थियो, म खाली थिएँ। हिजो साँझसम्म मेरो घरमा बोतल खाली थियो, बोतल भरि थियो, म खाली थिएँ। साँझ रातमा परिणत भयो अनि म भरिँदै आएँ, बोतल खाली भयो।
त्यसपछि बिहानी भयो, बोतल पनि खाली भयो, म पनि खाली भएँ। भोलि बिहानी भयो, बोतल पनि खाली भयो, म पनि खाली भएँ। फेरि मेरो सहरमा त्यही साइकलवाला आउँछ, खाली बोतल पुराना कागज किन्न बोलो लगाउँछ। मैले भने भाइ तिमी खाली बोतलको मात्रै किन भाउ लगाउँछौ? मैले भने भाइ तिमी खाली बोतलको मात्रै किन भाउ लगाउँछौ, म पनि त खाली छु, भन मोल के दिन्छौ? उसले भन्यो हजुर खाली बोतलमा त फेरि नयाँ चिज भर्न सकिन्छ, यसमा नयाँ ढक्कन पनि लाउन सकिन्छ। सबैभन्दा ठुलो गुण छ हजुर खाली बोतलको, यसको माथि शीर्षस्थको ढक्कन हुँदैन। खाली बोतलको माथि शीर्षस्थको ढक्कन हुँदैन, यसैले खाली बोतलको मोल हुन्छ, तपाईको मोल हुँदैन। मैले भने सायद तिमी ठिकै भन्छौ, तर तिमी सधैँ पुराना कागज मात्रै किन्छौ, मसँग घरमा नयाँ कागज पनि छ, भन नयाँ कागजको मोल के दिन्छौ? उसले भन्यो हजुर यो नयाँ कागज भए अहिले तपाईँ राख्नुहोस्, तपाईलाई काम लाग्छ। यो नयाँ कागज भए अहिले तपाईँ राख्नुहोस्, तपाईलाई संविधान लेख्न काम लाग्छ, तपाईँ संविधान लेखिलिनुहोस्, त्यसपछि मलाई काम लाग्छ। धन्यवाद।
धन्यवाद छ चट्याङ मास्टरज्यू।
नेपालका टेलिभिजन र पत्र पत्रिकामा तपाईहरूले प्रत्यक्ष देख्नु भएको पनि हो र पत्र पत्रिका हेर्नु भएको हो। नेपालका सांसद भनाउँदाहरू र नेपाली जनताहरूको मिले मतमा जो 19 दिने आन्दोलनबाट हामीलाई पन्छ्याएका थिए, त्यो दिनदेखि श्री 5 को सरकार भन्ने शब्द नै हराइसकेको अवस्था छ भन्ने कुरा तपाईहरू माझ पनि जानकारी भइसकेको अवस्था छ। नेपाली जनतालाई के जानकारी गराउँ त भन्दा यो कालिका एफएमको प्रसारण प्रत्यक्ष प्रसारणबाट अब श्री 5 को सरकार भन्ने शब्द मात्र नभई नेपाल भन्ने शब्दहरू पनि तपाईहरू माझबाट एक दिन नहट्ला भन्न सकिँदैन। नेपाल भन्ने शब्द र नेपालीको महिमा सधैँ रहिरहोस् भनी श्री पशुपतिनाथसँग प्रार्थना गरी बक्सेका छौँ। जय नेपाल।
होइन भने कति म मात्रै भोट भोटाइरहनु, यहाँ मान्छेलाई कस्तो भोक लागेर हो भाइ, पानी मात्र पिएर हुन्छ र भने। होइन, यो चितवन बजारको यो के भन्छ नारायणघाट बजारको यो पुलचोकको बासी टमाटरको
एउटा सानो हास्य व्यङ्ग्य लेख लिएर आएको छु। एउटा यहाँ जनताले सोध्ने र यहाँ नेताले भन्ने क्रम चलिरहन्छ है। एउटा जनताले भन्नुभएछ अथवा मैले भने, अब फेरि पनि नयाँ चुनाव आउने भयो अरे, अब फेरि पनि नयाँ चुनाव आउने भयो अरे, 601 जनाको घर छाउने भयो अरे, 601 जनाको घर छाउने भयो अरे। अनि हाम्रो नेताज्यू केपी ओलीले फेरि के भन्नुभयो?
होइन, अब चुनाव आउँछ, सभासदको होइन नेताको पनि घर छाउँछ। यो कुरा हिजो पनि थियो, आज पनि कर्मीमै चल्छ।
अनि फेरि भन्नुभएछ जनताले नै, लाज लाग्दैन यी नेताहरूलाई, लाज लाग्दैन यी नेताहरूलाई फेरि पनि भोट माग्न गाउँमै आउने अरे, अब जनताले भोट होइन कालो मुसो लाउने अरे, अब जनताले भोट होइन कालो मुसो लाउने अरे। अनि केपी ओलीले भन्नुभएछ,
अब त आफू जनताको घर दैलोमा भोट माग्ने पछि कालो मुसो बला होइन, कालो मुसो लाउनु पर्छ हिसिलाको पहिला हेर्नुहोस् त।
अनि त्यत्तिकैमा हिसिलाका श्रीमान बाबुरामजी आएर भन्नुभएछ,
कालो मुसो होइन, हामीलाई फिल्म ह्यान्डसम ल्याउनु पर्छ, कालो मुसा होइन हामीलाई फिल्म ह्यान्डसम ल्याउनु पर्छ। हेर त केपी तिमीलाई लिन चिडियाखानाको गाडी आएको छ, हेर त केपी तिमीलाई लिन चिडियाखानाको गाडी आएको छ।
अनि भन्नुभएछ केपी ओलीले,
अब चिडियाखानामा लाने जस्तो गुडिरा टिभी छौ, जङ्गलमा बसेर टिभी आएका छौ, चिडियाखानामा लाने टिभीलाई कि मलाई।
फेरि कमरेड प्रचण्ड आइपुगेर के भन्नुभएछ भने, निश्चित रूपमा भन्नु पर्दाखेरि अब पनि प्रचण्डकै खोले बग्ने कुरा होइन, अब त हामी सहमति र वैद्यजीलाई बाहिर पठाएर पनि संघीयताकै संविधानमा चाहन्छौँ भन्ने कुरा हो। हस् त, समय धेरै अपुग भएकोले मैले जानेको कुरा नि धेरै गर्न चाहिनँ। अब यो समयबाट म छुटिन्छु। हस् त, नमस्कार।
धन्यवाद सर रमेश असफलजी। र मैले यहाँहरूलाई
सबैमा सादर नमस्कार। म सानो एउटा मुक्तक यहाँहरूसित पस्कन चाहन्छु। भो चुनाव म लड्दिन, भो चुनाव म लड्दिन, 2/3 बहुमत आउँछ। भो चुनाव म लड्दिन, 2/3 जनमत आउँछ। सर्वहित विधानलेखी, सर्वहित विधानदेखि संसद भवन कोधाउँछ। सर्वहित विधानलेखी संसद भवन कोधाउँछ। नजाने गाउँ प्रवेश गरी कोही स्वाद चाखिसके, नजाने गाउँ प्रवेश गरी कोही स्वाद चाखिसके, मधुमक्खी प्यारी भन्दै मोहनी मन्त्र कोलाउँछ। मधुमक्खी प्यारी भन्दै मोहनी मन्त्र कोलाउँछ। भो चुनाव म लड्दिन, 2/3 जनमत आउँछ, 2/3 जनमत आउँछ। धन्यवाद।
उहाँको भर्खर सुरु हुँदै थियो कि भनेको सकिसकेर छ। यति छिटो मिठो भयो भने त छिटै नै कार्यक्रम सकिन्छ, त्यो धेरै राम्रो हुन्थ्यो। म निम्त्याउन चाहन्छु उहाँको गाईजात्रे नेपाल भन्ने शीर्षकको रचना छ, म उहाँलाई निम्त्याउँदैछु।
धन्यवाद, धन्यवाद। आजको यस कार्यक्रम कालिका एफएम 95.2 द्वारा आयोजित हास्यव्यङ्ग्य साहित्य सम्मेलनमा हजुरहरू सम्पूर्णलाई नमस्कार तथा यो मौसम अनुकूलको अभिवादन पनि गर्न चाहे। म सम्बोधन यथोचित राख्दै आफ्नो रचनालाई अगाडि बढाउन चाहन्छु। मेरो कविताको शीर्षक छ गाई जात्रा नेपाल। जनताले हामीलाई खेद्न थाले अति, जनताले हामीलाई खेद्न थाले अति, आऊ झलु रामु छवि गच्छदार गरौँ सहमति। 2 वर्षलाई भनी गएको बित्यो 5 वर्ष, 2 वर्षलाई भनी गएको बित्यो 5 वर्ष, संविधान सभा भङ्ग गर्न पाइयो चरम उत्कर्ष। कालो धनलाई सेतो बनाउन डन पालेको, कालो धनलाई सेतो बनाउन डन पालेको, त्यसैले त रामु रणजी असंवैधानिक कदम चालेको। जनता ढाँट्ने कार्यकर्ता छक्क्याउने कति राम्रो चाला, जनता ढाँट्ने कार्यकर्ता छक्काउने कति राम्रो चाला, छदल मिली विरोधीको मुखमा लगाउ ताला। प्रचार प्रसार गरी सफल बनाऊ मङ्सिर 4, प्रचार प्रसार गरी सफल बनाऊ मङ्सिर 4, 5 गते गई प्रभुको पाउमा परौँ लम्पसार। जसरी पनि पुर्याउनु छ मनमोहनको टाँको, जसरी पनि पुर्याउनु छ मनमोहनको टाँको, होइन भने इन्दिराले बाल्न थाल्छिन् राँको। घुस खाऊ भ्रष्टाचार जति पनि गर, घुस खाऊ भ्रष्टाचार जति पनि गर, अख्तियारले समाउँदैन हाम्रै छ सरकार। लोक आए मान पाए अख्तियारमा आज, लोक आए मान पाए अख्तियारमा आज, चुनावको लागि 2 महिना बाँकी हाम्रै चल्छ राज, चुनावका लागि 2 महिना बाँकी हाम्रै चल्छ राज। घाटा देखाई मूल्य वृद्धि गरौँ यसै पालि, घाटा देखाई मूल्य वृद्धि गरौँ यसै पालि, भाउ बढाउँछौँ हामीले बजाउ जनता ताली। कहिले पर्यो उत्तरको कहिले दक्षिणको शरण, कहिले पर्यो उत्तरको कहिले दक्षिणको शरण, बिचरा रित्तो हुन लागिसक्यो लोड सेडिङ प्राधिकरण। एकजना मात्र के पक्रेको गरे धेरै भागाभाग, एकजना मात्रै के पक्रेको गरे धेरै भागाभाग, दोस्रो निशाना खाली भयो अध्यागमन विभाग। हिजो भर्खर इयुसँग डिनर भयो साँझ, हिजो भर्खर इयुसँग डिनर भयो साँझ, त्यही भएर अध्यक्ष भइयो आफै खिलराज, त्यही भएर अध्यक्ष भइयो आफै खिलराज। ह्यासिस तान्ने स्म्याक्स खाने फेसन आएको छ, ह्यासिस स्म्याक्स खाने फेसन आएको छ, युवाले यही ओसार पसार गर्ने रोजगार पाएको छ। कहिले वाइम्याक्स कहिले बोनस गुणस्तर कम, कहिले वाइम्याक्स कहिले बोनस गुणस्तर कम, फोन गर्दा नेटवर्क बिजी हाम्रो नेपाल टेलिकम, फोन गर्दा नेटवर्क बिजी हाम्रो नेपाल टेलिकम। पैसा सकियो ऋण पाइन्छ एनसेल सापट्टि, पैसा सकियो ऋण पाइन्छ एनसेल सापट्टि, ब्याज काट्छ 2 रुपैयाँ भयो आपत्ति। होमवर्क नगर्दा आँखाहरू, होमवर्क नगर्दा आँखा फुटाइदिन्छन् मिसले। यो नेपालगञ्जको घटना थियो। होमवर्क नगर्दा आँखा फुटाइदिन्छन् मिसले, नेपाली चलचित्र फ्लप भएर बेड सिन र किसले। मान्छे मार्नुस्, मान्छे मार्नुस्, डन बन्नुस्, सभासदको टिकट पक्का। मान्छे मार्नुस्, डन बन्नुस्, सभासदको टिकट पक्का, आफू बन्नुस् एक्की तिर्की, अरू बनुन् छक्का। यसपालि त तिजमा गहना जोडे थिएँ थोर थोर, यसपालि त तिजमा गहना जोडे थिएँ धेर थोर, तर नाते प्रशासनले बनाइदियो बोर। एकै महिना अघिदेखि खाना पाउनुपर्छ दर, एकै महिना अघिदेखि खाना पाउनुपर्छ दर, बरु डाँडे राजस्वलाई तिरिदिन्छौँ कर, बरु डाँडे राजस्वलाई तिरिदिन्छौँ कर। बुद्ध भारतमा जन्मिए भन्ने जीटिभीको दाबी, बुद्ध भारतमा जन्मिए भन्ने जीटिभीको दाबी, जीटिभीको दाबी, लौ न प्रभु कसरी फुत्काउँ उनको हातको चाबी। नेपालका लागि भारतीय राजदूत आएछन् रञ्जित राय, नेपालका लागि भारतका राजदूत आएछन् रञ्जित राय, हाम्रा देशका सर्वहाराले राष्ट्र बेची खान लागे। अहिलेको जमानामा त हजुर, अहिलेको जमानामा त हजुर गाली गर्नेको मुखमा दुध र माम, प्रशंसा गर्नेको मुखमा 10 औँलाको डाम। इति श्री नेपाल पुराणे कालिका खण्डे गाई जात्रे महात्मे नमो नमः। धन्यवाद।
धन्यवाद। ए साँच्चीकै रहेछ आवाज त कता कति तपाईँहरूले सुन्नु भएको छ। सामु झुम्के नाच देखाउला जस्तो लागेको थियो। साहित्य विधा त्यति मेरो परेन, त्यही पनि थोरै दिउँ दिउँ जस्तो लागेको छ। मलाई डर लागेको छ। अनि म दङ्गालीदेखि मतौँ भन्ने चलन गर्छौँ, गुरुवा भन्ने चलन गर्छौँ। गुरुवालाई मैले बोलाएको छु, पछाडि आउनु भएको छ। उहाँले चाहिँ ओहो हिम्मत नहार है, हिम्मत नहार है भनेर उहाँले भनिरहनु भएको छ। तपाईँले सुन्नु भएको छ छैन, उहाँले मन्त्र फुकिरहनु भएको छ। ल हेर्नुहोस् है त। गुसु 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 मुर्गी खण्डखम चल्जेम ज्या हुई हुई। यसको अर्थ सुनाउन अलि टाइम लाग्न सक्छ, किन मैले नै बुझेको छैन। कुरो यस्तो पर्यो। अब घराइसी टेन्सन बढिरहेको छ। ल हेर्नुहोस् है त, संविधान सभाको चुनाव हुने टाइम पनि आउँदैछ। घराइसी टेन्सन बढिरहेको छ, तर त्यो टेन्सन हराएर खड्काजी कालिका एफएम सुनेर बस्नु भएको रहेछ। उहाँको कथा, उहाँको व्यथा यहाँनिर ल्याउँ है। आ मा मा यहाँ साह्रै टेन्सन परिरहेछ, यहाँ साह्रै टेन्सन परिरहेछ, यो टेन्सन हराउँछ जस्तो छ है, हराउँछ जस्तो छ। आज छ यो कालिका एफएमको गौरवशाली 11औं वार्षिक उत्सवको यो कार्यक्रम सुनेर बसिरहेछु। अप्सरा किन माइत गएकी आएकी छैन, आओस् पनि कसरी आफूले एउटीसँग मोबाइल फोन ल पारेको छु गाँसे मिस्यासै पऱ्यो। त्यो कथा सुनाउनु जस्तो लागिरहेछ सबैलाई है। यसो सोचेँ, विदेशीकी श्रीमतीसँग यसो गफ गर्न पाइने हो भने त गजब गाँस कमाइन्छ गाँसे भन्ने सुनिरहेथेँ। अनि आएर फ्याट्टै 10वटा नम्बर डायल गरेको छ, ठ्याक्कै एउटीसँग पऱ्यो। गफ चल्दै गयो, गफ चल्दै गयो, कुरो बढ्दै गयो, दुई मुटु एक हुने सम्म भयो। अनि यसो सोचिरहेथेँ, बेला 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 मोबाइल फोन रिचार्ज त आइरहन्थ्यो, अनि गल्तीले गाँस हात पार्नु पऱ्यो गाँसे भनेर सोचिरहेथेँ। अनि फेरि म त साह्रै टेन्सन आएको छु, के गरौँ भनेर भनिरहेथेँ। हेर्नुहोस्, अनि के पर्यो त्यस्तो भन्नुहोस् न, हजुरको मना पिर मलाई खन्याउनुहोस् न, म केही सहयोग गर्न सक्छु कि प्रिय भनेर के फ्याट्ट भनिरहेछिन्। म फड्केले पढी पो हाने क्या हो, म फड्केले झ्याप्पै भनिसकेँ, यो नारायणगढको यो पुल्चोकमा एउटा घडेरी किन्दैछु प्रिय, अलिकति पास खर्च नपुगे अवस्था छ, त्यही टेन्सनले साह्रै अप्ठ्यारो पारो भनिरहेथे। अनि के कति कमी छ त म सहयोग गर्छु कि बुढाले विदेशबाट पैसा पठाइरहन् भनेर भनिछिन्। अनि यार त्यति साह्रो त होइन, 1-1.5 लाख जति नपुग्छ भनेर भने। अनि तिम्रो मुहार पनि यसो एक झल्को हेरौँ के छ, दुखेसोमा सहयोग गर्छु कि भनेर भनिरहेथे। अनि त उनी त सजेर आउने कुरो कन्फर्म भयो हेर्नुहोस्। अनि म पनि यहाँ पनि सेन्ट यहाँ पनि सेन्ट च्याट्टै परेर दारी जुङ्गा फालेर फुर्काएर च्याप्टु मेहन्दी लाएर गइरहेको थिएँ। हिँड्दै थिएँ हिँड्दै थिएँ, यसो हेर्छु उसो हेर्छु खै भनी देख्दिनँ। अनि प्रिय तिमी कहाँ छौ त भनेर म यहाँनिर छु भनेर फ्याट्ट फोन गरिरहेको थिएँ। त्यहाँदेखि त ए बर्बादै भयो नि, त्यहाँदेखि अगाडिको कुरो त नभनौँ जस्तो छ। ए साँच्चीकै भनिहाल्यो, ऊ हाम्रो पितामह रिजालले भन्नुपर्छ भनेर इसारा गरिसक्नु हो, त्यो कुरो पनि भन्छु हेर्नु। अनि त यसो हेरिरहेको थिएँ, मेरो प्रिय फोना यसो ल पारे कति रहेछन् भनेर फ्याट्ट के हेरेको थिएँ, मिथ्यासै पर नि आफ्नै जेठानीकी सिर।
यस सभाका सभापतिज्यू, वरिष्ठ हास्य व्यङ्ग्यका स्रष्टा एवं द्रष्टा गुरुवर मोहनराज शर्माज्यू, यहाँहरूले सुनिसक्नु भएको छ अत्यन्त मिठा, अत्यन्त जोडदार हास्य व्यङ्ग्यका सूत्रहरू, हास्य व्यङ्ग्यका विविध किसिमका रोचक सत्य तथ्यहरू। र त्यसै बीचमा म पनि उभिएको छु र एउटा नेता हुनुहुन्छ, उहाँ यति हाँस्नुहुन्छ, यति हाँस्नुहुन्छ, हाँस्दा उहाँको ओठ मेची र काली हुन्छ। उहाँ यसरी उठ्नुहुन्छ, यसरी उठ्नुहुन्छ, लाग्छ उहाँको टाउकाले सगरमाथा छुन्छ। उहाँ यसरी बोल्नुहुन्छ, यसरी बोल्नुहुन्छ, लाग्छ मानौ कुनै नेताको भाषण सुरु हुन्छ। धन्यवाद। म एउटा गजल प्रस्तुत गर्छु यहाँहरू समक्ष। तिम्रो जवानीको प्याला पिउँदा मात लागे हुन्थ्यो, तिम्रो जवानीको प्याला पिउँदा मात लागे हुन्थ्यो, यसै उसै तिमीलाई छुँदा बात लागे हुन्थ्यो। कस्तो रित्तो जिन्दगी यो भरिएको बैंस तिम्रो, जे भए नि ढुङ्गो खोज्दा देउता हात लागे हुन्थ्यो, यसै उसै तिमीलाई छुँदा बात लागे हुन्थ्यो। विपनीपो बाइलो हुन्छ सपनीमा सबै चल्छ, विपनीपो बाइलो हुन्छ सपनीमा सबै चल्छ, तिम्रा मेरा आकाशमा दिउँसै रात लागे हुन्थ्यो, यसै उसै तिमीलाई छुँदा बात लागे हुन्थ्यो। कहाँ खोजौ शालिग्राम, कहाँ श्रीखण्ड, हृदयको वन बगर तिम्रै खात लागे हुन्थ्यो, यसै उसै तिमीलाई छुँदा बात लागे हुन्थ्यो। शनि तिमी कति राम्री, कति मिठो संसार, प्रसादलाई यसै वर्ष 7.5 लागे हुन्थ्यो, तिम्रो जवानीको प्याला पिउँदा मात लागे हुन्थ्यो, यसै उसै तिमीलाई छुँदा बात लागे हुन्थ्यो, छुँदा बात लागे हुन्थ्यो। अब एउटा म महाकवि लक्ष्मीप्रसाद देवकोटाजीलाई समर्पण गर्दै यो मार्ग कविताको अनुकरणमा लेखिएको दुई चार लाइन यहाँहरूलाई सुनाइदिउँ। खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, सम्भोग निम्ति फरिया खुकुलो जहाँ छ। के हो अहो अमृत त्यो सुरदेव पान, ती लाल ओठकन चुम्बन गर्न आज। पाइन्न शान्ति किन हो कुन ठाउँ मिल्छ, छाती युवा युवतीको जब एक हुन्छ। देखिन्छ ईश कुन मन्दिरमा पसेर, पौडिन्छ जो किरती सागरमा डुबेर। यस्तो रहस्यमय जीवन बुझ्नलाई जानु कहाँ पढ्नु के गुरुको बनाई। राम्री प्रिया नजिक ज्ञान अनेक फुल्छन्, सम्भोगमा रत भए सब तत्त्व खुल्छन्। कर्तव्य के छ जनको यति छन् विरोध, जल्दी विदाई गर औ दिल के छ सोध। कहाँ के हो ठुलो जगतमा मधुरा त्रिशेक, उद्देश्य के लिनु छिटै हुनु पुत्र एक, उद्देश्य के लिनु उडे छुनु हुनु पुत्र एक। धन्यवाद।
यस कार्यक्रमका संयोजक पनि हुनुहुन्छ, म सहसंयोजक, र उहाँले एउटा कविता लेख्नु भएको थियो, मलाई बोलाइदिनुहोस् भन्दै हुनुहुन्थ्यो। खैर एकछिनपछि उहाँ आउनुहुन्छ, त्यसपछि म निम्त्याउला उहाँलाई। यस पछाडि कविता सङ्ग्रह आज मात्रै विमोचन गर्नुभएको छ हाम्रै नेपालमा भन्ने एकजना स्रष्टा, म उहाँलाई आफ्नो रचना प्रस्तुत गरिदिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु, इन्द्र प्रसाद शर्मा वाग्लेज्यू।
हजुर, हस्, सम्पूर्ण यहाँ उपस्थित हुनुभएको दाहिने देउरे माझका अरू यहाँ माथिका तलका सम्पूर्ण जति पनि यहाँ उपस्थित हुनुभएको छ कविजीहरू नरनारी सम्पूर्णमा मैले केही कुरा सुनाउन लागेको छु। म छोटो रूपमा भन्दछु, अब सुन्नुहोला। मैले काठमाडौँको वर्णन भन्न लागेको छु, सुन्नुहोला। काठमाडौँतिरको सहर निकटमा टम्मै हरियो वन, शोभा दिएर छिटो विकास गर्ने राम्रो हाम्रो नेपालको धन। औलाती हिमशैलका वरिपरि नाचेर डाँफे अनि शोभा धेर बनाउँछन् खुस हुँदै लाली गुराँसै पनि। बाँध्ने वन कुखुरा रमाई अति नै त्यो पारी सालघारीमा, भन्केका भमरा भुनु भुनु गरी नेपाल फुलबारीमा। झल्कन्छन् मणिझैँ गरै गर त्यो काठमाडौँभरि, टल्कन्छन् बिजुली दुरुस्त निसीमा ती चन्द्र सारा तारासरी। नाचेका पुतली प्रकाश बिचमा खुसी हुँदै रातभरि, दिनमा सूर्य उदय जलजल हुँदा दुरुस्त स्वर्गैसरी। बस्नैलाई रमाइलो कति अहो हावा शीतल पाइने, यस्तो मग्न मजा अहो कति असल देखेर गुण गाइने। नाना मन्दिर छन् नगर वरिपरि ओ तीर्थ विष्णुमती, नामी छन् अनि बागमती पशुपति देवी र देउता जति। काठमाडौँ पहिलो महानगर हो, राजधानी केन्द्रै पर्यो, अमृतमा जरै परे सरिया दुर्गन्धले बास गर्यो। कस्तो शुद्ध पवित्र धाम अघि थियो भन्छन् ती यात्रु जति, अहिले हेर्न सकिन्न त्यो वरिपरि मैला फोहोरो कति। दिगदारी मनले बिलाप गर्ने विष्णुमती बागमती, यस्तै चाल भए भविष्य दिनमा होला के गति। नाक छोपिकन हिँड्दछन् जनहरू दुर्गन्ध मानिकन, नुहाएका कतिले हरिहरि भनी चुर्लुममा डुबिकन। कालै पानी बगेछ हुन्न कहिल्यै सौलो भएको भनेको रति, रोगैको विजय बनेछ तकडा भन्छन् ती यात्रु जति। मालसालको मगी पढेर अति नै किनि नसक्नुभयो, गाडी मात्र गुडेर व्यक्ति पथमा छिरी नसक्नुभयो। पानी किन्न परेछ 1 लिटरको रुबी सलिनी गर्यो, कहिले हुन्छ सुधार यो नरक नगर पो साह्रै सकसमा पर्यो। पानीको सकाल छैन कहिल्यै प्याज बढ्यो घर घरै, साँच्चै मान्नु कुरा गएर हेर्नु देखिन्छ त्यो भर्खरै। भाषणको सकाल मात्र बुझियो वास्तै गरेनन् टर्यो, सम्पूर्णै जनता जुटाइकन त हेर्नु बडाले पर्यो। धन्यवाद। अरू पनि मेरा कविता।
हास्य व्यङ्ग्य साहित्य, यसमा आउनुहुने सम्पूर्ण साहित्यकारहरू, श्रोता, दर्शक, कालिका एफएम परिवार र विशेष गरी काठमाडौँ, पाँचथर, दाङ, धादिङ, नवलपरासीबाट आउनुभएका आदरणीय स्रष्टाहरूलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र कालिका एफएमले भोलिको दिनमा पनि साहित्यलाई र स्रष्टालाई दुवैलाई चाहिँ सम्मान गर्नेको लागि यस्ता यस्तै फरक फरक कार्यक्रम लाउने नै हुनेछ। यति भन्दै यहाँहरूलाई, सम्पूर्ण अतिथिहरूलाई, श्रोता दर्शक सबैलाई फेरि पनि धन्यवाद भन्दै कार्यक्रमको समापन हुने घोषणा गर्छु। धन्यवाद।
पौडेलज्यू, यहाँलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। म धेरै समय लिन चाहन्न। कालिका एफएमले जुन यो आयोजना गर्यो त्यो हामी सबैलाई खुसीको कुरा हो र म धन्यवाद दिन्छु धेरै धेरै। र यसका संस्थापक सञ्चालक विक्रम पाण्डेज्यू जीवनका धेरै क्षेत्रहरूमा अगाडि बढेपछि पछाडि फर्किने नजान्ने व्यक्तित्व हुनुहुन्छ र उहाँ र उहाँको यो स्टाफ परिवार जुन छ कालिका एफएमको, यसले अत्यन्त ठुलो मेहनत, लगाव, तपस्या गरेर यो एफएमलाई यो रूपमा चाहिँ नि पपुलर बनाएको छ। यसको लागि म हार्दिक बधाई दिन्छु। र चुनाव आसन्न भइराखेको हुनाले मलाई चाहिँ के लाग्यो भने चुनाव सम्बन्धी एउटा मैले कविता लेखेको थिएँ अलि पहिला। धेरै ठाउँमा चुनाव गराइयो पनि, चुनाव हेरियो पनि, त्यसले गर्दा यो चुनाव नै भन्ने कविता पाठ गर्नुपर्छ कि भन्ने लाग्यो। र हुन त अरू अरू कविताहरू पनि थियो मसँग, तिनीहरूलाई त्यति साह्रो समय पनि पुग्ला जस्तो लागेन। र पहिल्यै बोलाउनु भयो, यहाँको साथीभाइ भाइ बहिनीहरू धेरैजना कविता पढ्न चाहनेहरू हुनुहुन्छ होला, उहाँहरूलाई अगाडि राखेर हामीलाई पछाडि राख्दा पनि हुन्थ्यो, त्यो पनि भएन, अहिले बोलाइदिइहाल्नुभयो। र यसमा त मेरो अरू भन्नु त केही छैन, कविता फेला नपरे हुनाले खोज्दैछु। त्यो चाहिँ नि अब चुनाव भन्ने कविता छ, त्यो चुनाव आउँदैछ, त्यस कारणले पाठ गर्ने हो कि भन्ने लागेको हो। त्यो मेरो कविता यहीँ छ, कतै फेला परिहाल्छ, त्यसमा चाहिँ चिन्ता यहाँले गर्नु पर्दैन। यति बेर अघि अर्को कविता पाठ गरिसकिन्थ्यो होला, त्यतैतिर लाग्नुपर्छ जस्तो पनि लाग्न थालिराखेको छ। हजुर, ल आइपुगेछ चुनाव महिमा यसको शीर्षक। अब यसलाई चाहिँ अलि ध्यान दिएरै सुन्नु पर्यो। हुन त अब हाम्रो विक्रमजी चुनाव लड्दै हुनुहुन्छ, हिँडिहाल्नुभयो, उहाँ हिँडेको मलाई सजिलो पनि भयो, किनभने डाइरेक्ट टसल पर्ने भएन नि, अगाडि कन्फ्रन्ट पर्ने कुरा पनि आएन। र यसलाई म सुनाउँछु। महिमा नम्बर 1, आयो चुनाव गयो चुनाव शान्तिपूर्ण रह्यो चुनाव। आयो चुनाव गयो चुनाव शान्तिपूर्ण रह्यो चुनाव। निर्दाहरूले टाउको फुटाए, बलियाहरूले बुथ लुटाए, हात भाँचिए, मुख च्यातिए, केस भुत्लिए, दाँत छिरेलिए, कान काटिए, तैपनि बुथ कब्जा नहुँदा अन्धकारमा बाकस साटिए, गुन्डा राज गयो रामराज्य आयो, मुखका छुरा अल्छी बौरा, भाइ फुटाउन खप्पिस चतुरा, घर बालेर आगो ताप्ने, सधैँ आफूलाई सागर नाप्ने, आधा अधुरा बिचरा बबुरा, भिरबाट लडेर भयो चुनाव। आयो चुनाव गयो चुनाव शान्तिपूर्ण रह्यो चुनाव। महिमा नम्बर 2, आयो चुनाव गयो चुनाव शान्तिपूर्ण रह्यो चुनाव। प्रजातन्त्रको बन्ध्याकरणमा काँटा छुरी पो भयो चुनाव। सुहाग रातमै पतिवियोगिनी विधवा आँचल भिजो चुनाव।
बाला बैंसको कलिलो मुटुमा मैदल काँडा बिज्यो चुनाव। नकटाहरूले कान कटाए, रैथानेहरूले जुत्ता फटाए, बाकसभित्र बन्द भएर भोट बनेर आयो चुनाव। घरमा पुगेर खल्ती छाम्दा नोट भएर गयो चुनाव। नआउँदा त थरी थरी आसमा मोटर भएर गुड्यो चुनाव। आएपछि चाहिँ हावा बन्दै कानबाट पो उड्यो चुनाव। महिमा नम्बर 3। आयो चुनाव सधैँ टल्कने समुद्र तलको मोती भएर गयो चुनाव लाजै नछोप्ने तुलीगाँडाको धोती भएर, लेबी उठाई ग्यास सुँगेर कमिसन रूपी डिजल पिएर चन्दा रूपी पेट्रोल घिचेर आयो चुनाव घाउ बनेर, कालो बजारी ठग तस्करको मुखबोलीको भाउ बनेर, महँगी रूपी अन्धो राक्षस टोक्दै टिथोर्दै मैमत्त हिँड्यो, प्रगति पथमा पाउ अल्झियो, खिल पल्टियो काँडा पसेर, अकिञ्चनताको घाउ बल्झियो कहिले नसुक्ने उखुज बनेर, नेता नायक मोटाइरहने जनता चरी चाहिँ दुब्लाइरहने, इन्द्रजालीको खेल तमासा चलिरहेछ हर हमेसा, बलिको बोको कराइरहेछ कालदेखि डराइरहेछ, बिचरो जनता बलिलाई मात्रै मार हान्न पो भयो चुनाव। आयो चुनाव गयो चुनाव, बिना धाँधली बिना गडबडी विश्व इतिहासमै पहिलोपल्ट शान्तिपूर्ण रह्यो चुनाव। अब महिमा नम्बर 4 सिद्धिनै लाग्यो, अब आखिर हो। हे चुनाव हाय चुनाव फर्की फर्की आऊ चुनाव। हे चुनाव हाय चुनाव कसरी मैले हारे चुनाव। हे चुनाव हाय चुनाव कसरी मैले हारे चुनाव, के साँच्चै मैले हारे चुनाव। बिना बादल वर्षा बिजुली चट्याङ बनेर चड्क्यो चुनाव, मेरै मात्र कञ्चर ताकी अणुबम बनेर पड्क्यो चुनाव। नीलकण्ठले गरल पिएथे सायद जित्न नसकेर चुनाव। जनादेश भन्नु बकवास रहेछ, मुन्ना मुडुल्ला शिखण्डी बकुल्ला सबको ताना तान चुनाव। झिँगा भुसुना लडाउने तर झिँगा भुसुना लडाउने तर काग गिद्धले हड्डी उडाउने, झिँगा वर्षने सागर तर्सने इन्द्रजालीको जाल पो हो कि, डमरू डमडम घुँघरू छमछम सर्प खेलिया बाँदर नाच। ढ्वाङ खाली छन् मतपत्र उडे बन्दुक पड्किए खुकुरी चम्किए छुरी बर्सिए, म जस्ता बहादुर देख्दै तर्सिए। आँधी आयो असिना आयो युद्ध मैदान झैँ चुनाव केन्द्रमा जाने जतिको पसिना आयो, गाई भैँसी कराए खग्रास परी सूर्यग्रहण लाग्यो। दिउँसै हुनको अन्धकार म जस्ता नेताको चुनावमा हार कत्रो हाहाकार। हे चुनाव हाय चुनाव कसरी मैले हारे चुनाव। अब अन्तिम, हे चुनाव हाय चुनाव फर्की फर्की आऊ चुनाव। एकचोटि हारे नि फेरि चुनाव त लगाइहाल्यो नसा, त्यसले गर्दा फेरि भन्न थाल्नुभयो हारपछि, हे चुनाव हाय चुनाव फर्की फर्की आऊ चुनाव, दिउँसै कस्तो अन्धकार भो तिमी नहुँदा हाय चुनाव। तन थरथर भई कामिरहेछ, आँत हरहर भई जलिरहेछ, मन धर्मर गर्छ यताउता, किन फरफर भो परेलिता। बर्बर बर्बर आँसु झरे दिन रात भयो छिन वर्ष भयो, मनको सुख चैन किन आज गयो। आऊ चुनाव फेरि आऊ तिमी नआए घरै शून्य भो भयो, घरै शून्य पो भयो चुनाव। चाँडै आऊ चाँडै आऊ नसा लगाऊ भोज लगाऊ माड लगाऊ जाँड लगाऊ, मजेरीको माझ नचाऊ पजेरोमा साँझ घुमाऊ। सुरा सुन्दरी।
अब पागल भन्ने बित्तिकै पहिला म पागलको परिभाषा दिन दुईटा पागलको कुरा गर्छु। दुईटा पागल छन्। पागलको संविधानमा लुगा लाउनु पर्छ भन्ने कुनै लेखिएको हुँदैन, तैपनि दुईटा पागल मध्ये एउटा पागलले अन्डरवेयर चाहिँ लगाएका रहेछन् कट्टुसम्म चाहिँ। अनि लुगा त्यो अन्डरवेयर लगाएका पागलले अन्डरवेयर नलगाएको पागललाई के भन्छन्? साले फटा, इज्जत छैन, लुगा लाउनु पर्दैन, दुनियाँका सामुन्ने नाङ्गे हिँड्छस्, बदमास, बेइज्जती, शरम छाडा, ल यो लगा। उसलाई उपदेश सहित हाम्रा नेताहरूको अलिकति यो प्रवृत्ति बढेर गइराखेको छ। म तीनजना, झलनाथ खनाल, प्रचण्ड, सुशील कोइराला, तीनजना नेता हुन् कि पागल हुन्, मसँग चाहिँ प्रश्नै प्रश्न छन्। एकपटक के भएछ भने भगवानसँग साक्षात्कार भएछ उनीहरूको, परमात्मासँग भेट भएछ। परमात्मासँग भेट भएको बेलामा भर्खरैको कुरा हो। अनि परमात्माले भन्नुभएछ, ल तिमीहरूका इच्छा के के छन् मसँग माग, म पुरा गरिदिन्छु, तर एउटा एउटा इच्छा। अनि सबभन्दा सुरुमा सुशील कोइरालालाई परमात्माले सोधेछन्, तिम्रो माग के छ भनेको, पहिला पनि यो एमाले गर्दाखेरि हारियो, मेरो इच्छाहरू केही छैन, अब आउने चुनावमा यो एमालेलाई पुरै हराइदिनुहोस् प्रभु भनेछ। झलनाथको पालो आयो। झलनाथलाई पनि उही प्रश्न, तिम्रो इच्छा के हो नि? यसो सम्झ्यो, यो काङ्ग्रेसले 47 देखि नै माथि लाग्न दिएन, प्रभु आउने चुनावमा यो काङ्ग्रेसलाई चाहिँ पत्ता साफ गरी पाऊ प्रभु भनेछ। पालो आयो प्रचण्डको। प्रचण्डले परमात्मालाई सोधे, तिम्रो चाहिँ इच्छा के हो नि भनेको, प्रचण्ड त चलाख मान्छे, के भनेछन्, प्रभु मसँग कुनै इच्छा छैन, उनीहरू दुईजनाको इच्छा पुरा गरिदिनुहोस् प्रभु। म पछि फेरि यहाँहरूको सामुन्नेमा मैले आज लामा कविताहरू वाचन गरिन, फेरि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।